परमेश्वरलाई धन्यवाद भएको होस्। हाम्रा परमेश्वर महान हुनुहुन्छ, हाम्रा परमेश्वर जीवित हुनुहुन्छ, हाम्रा परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ, हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। हामीले पाप गरे तापनि हामीलाई प्रेम गरी गरी गरिकन कहिल्यै नथाक्ने हाम्रा परमेश्वर हुनुहुन्छ। पापीलाई मार्नुहुन्न हाम्रा परमेश्वरले, तर पापलाई चाहिँ घृणा गर्नुहुन्छ। तर पापलाई घृणा गरेर पापलाई पापीबाट छुटाएर पापीलाई चाहिँ आफ्नो ठाउँमा राख्नुहुन्छ, आफूसँग राख्नुहुन्छ, पापलाई चाहिँ फालिदिनुहुन्छ। येशू प्रभु त्यस्तो परमेश्वर हुनुहुन्छ। कति आनन्द, कति सुन्दर, कति कति आशिषित यस्तो परमेश्वर, कहिल्यै पनि हाम्रो कुभलो नसोच्नुहुने परमेश्वर, हामी अपवित्रलाई पवित्र बनाउनु परमेश्वर, स्वर्गमा लान्छु भनेर ग्यारेन्टी गर्नुहुने परमेश्वर प्रभु येशू ख्रिस्ट। उहाँ प्रभु येशू ख्रिस्टको नाममा जुममा, युट्युबबाट अनि फेसबुकबाट जोइन हुनुहुने सबैजना प्रभुका सन्तहरूलाई, छोराछोरीहरूलाई हामी हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छौँ। जयमसिह। आज तपाईहरुको माझमा मैले परमेश्वरको वचन लिएर आएको छु। साँच्चै नै आज परमेश्वरको वचन हामीले हेर्दै गर्दाखेरि आज हामीले के गर्छौँ त भन्दाखेरि हाम्रो मण्डलीलाई यहाँ निरोगी बनाउने हामीहरूले केमा लागेका छौँ त भन्दाखेरि अभियानमा लागेका छौँ। हाम्रो मण्डली रोगी छ कि निरोगी छ भन्ने कुरा बुझ्नुपर्छ। हाम्रो मण्डली रोगी छ कि निरोगी छ, रोगी हुँदा कस्तो लक्षण देखिन्छ, त्यसलाई कसरी निरोगी बनाउन सकिन्छ, यानि कि चर्चको स्वास्थ्य कसरी असल बनाउन सकिन्छ, यानि कि चर्च हेल्थ कसरी ठिक पार्न सकिन्छ भन्ने बारेमा हामीले कुराकानी गरिराखेका छौँ। यसै सन्दर्भमा यहाँहरूसँग म कुराकानी गर्न गइराखेको छु। आजको लेसन यानि कि परमेश्वरको वचन, यानि कि हाम्रो मण्डली कतिको रोगी छ अथवा निरोगी छ भन्ने बारेमा हेर्दै यसलाई कसरी निरोगी बनाउन सकिन्छ भन्ने बारेको प्रसङ्गमा आज हामीले कुराकानी गर्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। देखेछ, हालेलुया। एकैछिन यहाँ अलिकति मिलाउँ हुन्छ। त्यसैले गर्दाखेरि आज हामी हेर्दैछौँ, तपाईँहरू देख्दै हुनुहुन्छ होला, तपाईँको आफ्नो स्क्रिनमा आफ्नो हातैमा हामीले ल्याइसकेका छौँ तपाईँहरूलाई। आजको विषय रहेको छ त्यसैले चर्च हेल्थ। चर्च हेल्थको बारेमा आज हामीले भन्नेछौँ। आज हामीले के गर्दैछौँ त भन्दा च्याप्टर 8मा आज हामी गएका छौँ। च्याप्टर 8मा के भन्छ त परमेश्वरको वचनले के भन्छ, कस्तो किसिमको हुनुपर्छ त मण्डलीको स्वास्थ्य, मण्डली कस्तो किसिमको मण्डलीको स्वास्थ्य अथवा निरोगी चर्च कसलाई भन्छ भन्ने बारेमा हामी हेर्दैछौँ। प्रियजनहरू, आजको च्याप्टर रहेको छ 8औं अनि आजको विषय रहेको छ स्वस्थ मण्डलीको चिन्ह अथवा लक्षण। यो मण्डली स्वस्थ छ कि छैन भनेर कसरी थाहा पाउने भनेर आज हामी त्यसको बारेमा चर्चा गर्न गइराखेको छौँ। अनि तपाईँहरू, मलाई लाग्छ तपाईँहरू रेडी हुनुहुन्छ होला, तपाईँहरू एकदम तयार हुनुहुन्छ होला आजको वचन सुन्नलाई, आजको क्लास बुझ्नलाई, अथवा परमेश्वरको वचन मण्डलीलाई कसरी हामी स्वस्थ बनाउन सकिन्छ भन्ने कुरा बुझ्नलाई। प्रियजनहरू, मैले तपाईँहरूलाई भनिसकेको छु परमेश्वरको चर्चलाई निरोगी बनाउने धेरै चिन्हहरू छन्। ती चिन्हहरू मध्ये तपाईँहरूलाई म 8 देखि 9वटा चिन्हहरू बताउँदैछु भनिराखेको छु। अनि आजको चिन्ह चाहिँ सायद राख्छ चौथो चिन्ह हो। र यो चिन्ह के छ त भन्दा तपाईँको मण्डली स्वस्थ छ कि छैन भनेर थाहा पाउनको लागि तपाईँले यो किसिमको कुरा बुझ्नुपर्छ। के बुझ्नुपर्छ त भन्दा धर्म परिवर्तनको बाइबलीय बुझाइ। धर्म परिवर्तनको बाइबलीय बुझाइ के हो भन्ने कुराहरू आज हामी हेर्नेछौँ पाठ 15मा। आजको हाम्रो भाग रहेको छ 15। आजको हाम्रो पाठको विषय रहेको छ धर्म परिवर्तनको बाइबलीय बुझाइ। धेरै मानिसहरूले धर्म परिवर्तन, धर्म परिवर्तन भन्छन्, तर तपाईँ र मेरो मण्डलीले चाहिँ धर्म परिवर्तन भन्ने बित्तिकै के बुझ्नु पर्दछ, अर्थात् धर्म परिवर्तन भन्ने बित्तिकै बाइबलले के कुरा गर्दछ, यो कुरा हामी तपाईँको माझमा प्रस्तुत गर्न गरिरहेका छौँ। हामी विश्वास के गर्दछौँ कि पश्चाताप र के गर्छौँ त भन्दा विश्वास पवित्र कर्तव्य हुन् भनेर हामी विश्वास गर्दछौँ।
प्रियजनहरु, तपाईले यो कुरा विचार गर्नुभएको छ कि छैन? हामीहरू के गर्नेछौँ? पश्चाताप र विश्वासको अन्तर सम्बन्ध के छ त? पश्चाताप र विश्वासको अन्तर सम्बन्ध चाहिँ के छ भन्ने बारेमा हामी हेर्नेछौँ। त्यसकारणले हामीहरूको चर्चमा के भनेदेखि धर्म परिवर्तनको बाइबलीय बुझाइ के हो त भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। बाहिरका मानिसहरूले धर्म परिवर्तन, धर्म परिवर्तन, धर्म परिवर्तन भन्छन्, मानिसहरूलाई क्रिस्चियन बनाए, क्रिस्चियन बनाए भनेर रोइलो गरिराखेका छन् प्रियजनहरू। तर वास्तवमा के हो? बाइबलले चाहिँ के भन्छ? मानिसहरूले के भन्छ? डलर दिएर धर्म परिवर्तन गराए। मानिसहरूले के भन्छ त भन्दा फकाएर धर्म परिवर्तन गराए भन्छन्। मानिसहरूले धेरै त्यस्तो आरोप लगाउँछन् हैन हामीहरूलाई। तर वास्तवमा के हो त यो बारेमा हामी बुझ्नु जरुरी छ। त्यो बुझ्नको लागि हामीले सबभन्दा पहिला बुझ्नु पर्दछ पश्चाताप र विश्वासको अन्तर सम्बन्ध के छ भनेर। पश्चाताप र विश्वासको अन्तर सम्बन्ध के छ? हामी प्रियजनहरू विश्वास गर्छौँ कि पश्चाताप र विश्वास पवित्र कर्तव्यहरू हुन्। पवित्र कर्तव्य भन्दैछु म, पवित्र कर्तव्य हुन्। जो मान्छे पश्चाताप गर्छ पवित्र काम गर्दैछ, जो मान्छे विश्वास गर्दैछ पवित्र कर्तव्य गर्दैछ। तपाईले जो मान्छे चाहिँ धर्म परिवर्तन भनेर आएको छ उसले त्यो पवित्र कार्य गरेको छ कि छैन? छैन भने पहिल्यै स्टेपमा फेल हुन्छ प्रियजनहरू, धर्म परिवर्तन भएको हुँदैन। त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ देखावटी मात्रै भएको हुन्छ। साथै यसमा चाहिँ हामीले के बुझ्छौँ त भन्दा हामी धर्म परिवर्तन र पश्चातापको अन्तर सम्बन्ध भन्ने बित्तिकै हामी के बुझ्छौँ त भन्दा अविभाज्य, अविभाज्य भनेको विभाजनै नहुने अनुग्रहहरूको बारेमा बुझ्छौँ। कि परमेश्वरको अनुग्रह, परमेश्वरको अनुग्रह प्राप्त गरेको कुराहरू हामी बुझ्छौँ। परमेश्वरको पुनर्जन्म गर्ने आत्माद्वारा हाम्रो आत्मामा बनाइएको छ भनेर विश्वास गर्छौँ। अथवा परमेश्वरको आत्माले, पवित्र आत्माले हामीहरूलाई के गरेको छ त भन्दाखेरि हामीहरूलाई चाहिँ पवित्र बनाएको छ, हाम्रो आत्मामा परमेश्वरको आत्मा आएर वास गरेको छ भनेर विश्वास गर्छौँ प्रियजनहरू। अनि अर्को के हुन्छ त भन्दा जसरी विश्वास गरिसकेको मान्छे के हुन्छ भन्दा आफ्नो दोष अनि त्यसपछि खतरा र असहायता र ख्रीष्टद्वारा मुक्तिको मार्गमा गहिरो विश्वास भई हामी निर्दोष के भन्छ निर्दोष अनि त्यसै पश्चाताप, स्वीकार र दयाको लागि बिन्तीका साथ परमेश्वरमा फर्किन्छौँ। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर कुरो के छ भने यहाँनिर आज कसी साँचोको कुरा हामी हेर्दैछौँ कि यसले के भन्छ, धर्म परिवर्तन भनेको यो साधारण मानिसहरूले आएर बप्तिस्मा लिने नुहाउँदैमा हुने चिज होइन भनेको। यसमा चाहिँ के हुनुपर्छ त? पहिलो कुरा पश्चाताप हुनुपर्छ अनि विश्वास हुनुपर्छ। पश्चाताप र विश्वासको बीचको अन्तर सम्बन्ध कस्तो हुनुपर्छ त भन्दा त्यो चाहिँ परमेश्वरले दिनुभएको जुन अविभाज्य अथवा परमेश्वरले दिनुभएको जुन अनुग्रह छ, एकचोटि दिन्छु भनेपछि फेरि नदिन्न नभन्ने, अविभाज्य भनेको त्यो विभाजनै नहुने, अनि एकचोटि दिन्छु भनेपछि नदिने, बहाना गर्ने, त्यो होइन। अथवा परमेश्वरले दिने नै भनेर भनिएको कुरा दिने, त्यो किसिमको अनुग्रहलाई पाएको हामी अनुभव गर्छौँ। त्यसपछि पश्चाताप हाम्रो कर्तव्यको रूपमा गर्छौँ, विश्वास हाम्रो कर्तव्यको रूपमा गर्छौँ भने त्यो मान्छेले मात्रै के गरेको हुन्छ त भन्दाखेरि उसको के गरेको हुन्छ त भन्दा दोष, खतराका कुराहरू, उसलाई सुरक्षाका कुराहरू, उसमा कमजोरी छ भने उसलाई बल दिने कुराहरू, अनि त्यस्तै गरी ख्रीष्टद्वारा मुक्तिको मार्गमा लाने कुराहरू उसलाई हुँदछ, जसद्वारा उसले के गर्छ, निर्दोष पश्चाताप र स्वीकार र परमेश्वरको दयाको लागि बिन्ती गर्दै परमेश्वरमा फर्किन्छ। भन्नुको मतलब के हो त? हामीहरू त्यो मान्छे धर्म परिवर्तन भएको भनेर त्यो मान्छेले धर्म परिवर्तन गरेको हुन्छ बाइबलीय हिसाबमा, जसले पश्चाताप र विश्वास गर्छ, जसले परमेश्वरको अनुग्रहहरूको अनुभव गरेको हुन्छ, जसले चाहिँ के भनेदेखि पुनर्जीवन प्राप्त गरेको हुन्छ, जसले पुराना कुराहरू सबै कुरा बिर्सेर नयाँ कुरा प्रभु येशूको कुराहरू समातेको हुन्छ, जसले प्रभु येशूलाई मुक्तिको मार्गमा लगेको छ भनेर विश्वास गर्छ, जसले चाहिँ आफू हुनको लागि पश्चाताप गर्छ, पापलाई स्वीकार गर्छ, अनि दयाको लागि प्रभु येशूमा बिन्ती गर्छ, अनि प्रभु येशूतिर फर्किन्छ। अनि यसैलाई हामी के भन्छौँ त भन्दा धर्म परिवर्तन भन्छौँ। ठिक त्यसै समयमा के पनि गर्छौँ त भन्दाखेरि प्रभु येशू ख्रीष्टको हाम्रो अगमवक्ता पुजारी र राजाको रूपमा हृदयदेखि नै ग्रहण गर्दै उहाँमा मात्र मुक्तिदाताको रूपमा भर पर्छौँ। कोमा? प्रभु येशूमा। प्रभु येशूमा हामी के गर्दछौँ त भन्दा उहाँमा मात्रै भर पर्छौँ, अरू कसैमा पनि भर पर्दैनौँ प्रियजनहरू। त्यसैले आज हामीले अन्तर सम्बन्ध, विश्वास र पश्चातापको अन्तर सम्बन्ध के छ त भन्दा यिनीहरूको अन्तर सम्बन्ध एउटा नभई अर्को हुँदैन, अर्को नभई अर्को हुँदैन, नङ नभई अम्ला हुँदैन, अम्ला नभई नङ हुँदैन भने जस्तो अहिले त नङ नभएको अम्ला पनि धेरै पाइन्छ, तर अन्योन्याश्रित सम्बन्ध हुन्छ यिनीहरूको बिचमा प्रियजनहरू। त्यसैले गर्दा तपाईलाई यहाँ भनिएको कुरा के छ भने हाम्रो विश्वासमा बाइबलीय सत्यहरू परिवर्तन भएको हुँदैन अथवा परिवर्तन भएको हुँदैन भनेर विश्वास गर्छ। के भयो? हुन्छ, हामी के कुरा गर्दै थियौँ त भन्दा हाम्रो विश्वासमा बाइबलीय सत्यहरू परिवर्तन भएको हुन हुँदैन, बाइबलीय सत्यहरू परिवर्तन भएको हुन हुँदैन। भन्नुको मतलब के भने हामी जसले परमेश्वरमा विश्वास गर्छौँ अथवा जसले धर्म परिवर्तन गर्छौँ भनौँ न, धर्म परिवर्तनको कुरा धेरै आएको छ नि त। त्यसैले धर्म परिवर्तन जसरी हामी गर्छौँ त्यसरी धर्म परिवर्तन गर्ने मान्छेले के कुरामा विश्वास गर्छ भने बाइबलमा लेखिएका सत्यताका कुराहरू कहिल्यै परिवर्तन हुँदैन र भएको छैन, म यसैमा विश्वास गर्छु भनेर प्रण गर्दछ। एक स्वस्थ मण्डलीलाई धर्मान्तरणको बाइबलीय बुझाइले चिन्नुपर्छ। के भनेर चिन्नुपर्छ त भन्दा अहिले भर्खरै हामीले भनेका कुराहरू के हुन् त भन्दाखेरि एक त पश्चातापको कुराहरू भए र अर्को विश्वासको अन्तरको कुराहरू भए। पश्चाताप र विश्वासको अन्तरको जुन कुराहरू छ त्यो विश्वास र पश्चातापको अन्तर अथवा अन्तर सम्बन्धलाई हामीले एकै ठाउँमा जोडेर हेर्दाखेरि हामीहरूले परमेश्वरको वचनलाई विश्वास गर्ने साथसाथै आफ्नो पापहरूलाई मानिलिने र चाहिँ पापलाई मानिलिएर नयाँ जीवन जिउने। प्रियजनहरू बुझ्दै हुनुहुन्छ नि? भनेको मतलब के हो त? धर्म परिवर्तन यदि त्यो मान्छेले त धर्म परिवर्तन गरेको हुन्छ बल्ल बाहिरका मानिसहरूले, कतिपय मानिसहरूले भन्छन् धर्म परिवर्तन, धर्म परिवर्तन, धर्म परिवर्तन। नो, त्यो उनीहरूको सिद्धान्त अनुसारले त्यो एउटा साधारण कुरा भनेको मात्रै हो, तर धर्म परिवर्तन भनेको चाहिँ अर्कै कुरा हो प्रियजन। त्यसमा के हुन्छ? पश्चाताप, त्यो धर्म परिवर्तन गरेको मान्छेले पश्चाताप गरेको हुनुपर्छ, आफ्नो पापहरूलाई स्वीकार गरेको हुनुपर्छ, त्यसपछि त्यो के भन्छ विश्वास गरेको हुनुपर्छ परमेश्वरमा, त्यसपछि के गरेको हुनुपर्छ त भन्दाखेरि परमेश्वरको बाइबलीय सत्यताहरू परिवर्तन हुँदैन भनेर उसले त्यसलाई मान्नुपर्छ र त्यस्तो किसिमको धर्मान्तरणको बाइबलीय बुझाइ चाहिँ मण्डलीले चिन्नुपर्छ। यो किन म भन्दैछु त भन्दा प्रियजनहरू हो, कतिपय अवस्थामा पश्चाताप, विश्वास र परमेश्वरको वचनलाई अपरिवर्तनीय सत्यता हो अथवा परिवर्तन नै नहुने सत्यता हो भनेर कोही मान्छेले विश्वास नगरेसम्म, मानि नलिएसम्म, पुरानो कुरा नछोडेसम्म ऊ क्रिस्चियन भएको हुँदै हुँदैन। यदि यी तीनवटा कुराहरू यानि कि पश्चाताप, विश्वास र परमेश्वरको वचन सतमा चाहिँ अपरिवर्तनीय छ भन्ने कुरामा ऊ लागि पर्दैन, उसलाई लाग्दैन भने चर्चमा मान्छे बटुल्ने मात्रै हुन्छ, त्यस्तो चर्च चाहिँ स्वस्थ हुन सक्दैन प्रियजनहरू।
त्यसैले गर्दाखेरि हामीहरू के हेर्नुपर्छ त भन्दा पश्चाताप र विश्वास बाइबलीय बोलावटबाट सुरु हुन्छ। कहाँबाट बोलावट सुरु हुन्छ? पश्चाताप र विश्वास चाहिँ कहाँबाट सुरु हुन्छ त? बाइबलीय बोलावटबाट सुरु हुन्छ। जसरी येशूले आफ्नो चेला सेवाकाईको सुरुमा आज्ञा गर्नुभयो, पश्चाताप गर र सुसमाचारमा विश्वास गर भनेर मर्कुस 1:15 भन्छ। आमेन। त उसो भए यहाँ पनि तीनवटा कुरा छन् प्रियजनहरू। हिजो अस्ति कसले तीनवटा कुरा भनिरहेको थिएँ, मैले बिर्सेँ। तीनवटा कुरा यहाँ पनि पाइरहेछ प्रियजनहरू। एउटा चाहिँ के छ त भन्दाखेरि पश्चाताप, एउटा विश्वास, एउटा बाइबलीय बोलावट। त सुरु चाहिँ कहाँबाट हुन्छ? बाइबलीय बोलावटबाट हुन्छ। किनभने प्रभु येशूले के भन्नुभयो? पश्चाताप गर, सुसमाचारमा विश्वास गर भनेर भन्नुभएको छ। त्यसकारण पश्चाताप कहाँबाट निस्किँदो रहेछ? बाइबलीय बोलावटबाट निस्किँदो रहेछ। अथवा त्यो पश्चाताप बाइबलीय बोलावट भनेको के हो? परमेश्वरले बोल्नु भएको वचनबाट निस्किँदो रहेछ। अनि त्यो परमेश्वरको वचनबाट निस्किँदो रहेछ भन्नुको मतलब के हो? परमेश्वरको वचनमा विश्वास गर्नुपर्ने रहेछ। आमेन। अनि जसरी हामीले चाहिँ के भनेदेखि यहाँ आउँछ, जसरी आफ्नो पापलाई मानिलिने काम जारी हुन्छ, यसले पश्चाताप र विश्वास कस्तो देखिन्छ भनेर थप विवरण प्रदान गर्दछ। यसले भन्छ कि हामी हाम्रो पापबाट परमेश्वरमा फर्कन्छौँ, हामी ख्रीष्टलाई प्राप्त गर्छौँ र हामी उहाँमा मात्र पर्याप्त मुक्तिदाताको रूपमा भरोसा गर्छौँ। देखिन्छ मोबाइलमा यो? देखिन्छ? अलि सानो भयो जस्तो छ। एनिवे हुन्छ। त्यस कारणले गर्दाखेरि अलि ठुलो पार्ने कोसिस गर्छु है म। अलि ठुलो भयो? ओके, ल यो सेटिङमा के के हुन्छ। ओके, कलर अलि म्याच भएन छ। एनिवे, ओके, भनेपछि हामीले के विचार गरौँ त भन्दाखेरि कलर पनि मिलाइदिइहालौँ। ल, ओके, ठिक भयो, देखियो। ओके, अब हेर्नुहोस् है, जसरी आफ्नो पापलाई मानिलिने काम जारी हुन्छ। जारी हुन्छ भनेको के भने एकजना मान्छेले एकचोटि ग्रहण गर्ने बेलामा म पापी हुँ भनेर घुँडा टेकेर प्रार्थना गरेको जस्तो होइन। जारी भनेको के हो? कन्टिन्युएसन। म पापी हुँ, म कमजोर छु, म केही गर्न सक्दिनँ भनेको मतलब गर्न सक्छु, नसक्ने कुरा आउँदैन, तर परमेश्वरभन्दा माथि म हुन सक्दिनँ भनेको के? म चाहिँ कमजोर छु, परमेश्वर शक्तिशाली हुनुहुन्छ, म चाहिँ के गर्न, मैले जे गर्न सक्छु त्योभन्दा करोडौँ गुणा परमेश्वरले ज्यादा गर्नुहुन्छ। मैले खाना खान सक्छु तर परमेश्वरले यो संसारलाई नै चलाउन सक्नुहुन्छ। मैले एउटा खेतमा गएर साधारण कोदालो खन्न अथवा धान रोप्न मात्रै सक्छु, परमेश्वरले सारा संसारमा के गर्नुहुन्छ त भन्दा पानी पार्न सक्नुहुन्छ। मैले हजारीमा आएको पानीलाई यसो बिरुवामा हाल्न मात्रै सक्छु, परमेश्वरले बङ्गलादेशको पानीलाई हुरुरु नेपालमा ल्याएर छर्दिन सक्नुहुन्छ। अनि यस्तो कुराहरू हामी तुलना गर्नुपर्छ प्रियजनहरू। तुलना, आफ्नो पापलाई मानिलिनु भनेको तुलना गर्नु हो। इन ए सेन्स तुलना के त भन्दा म कमजोर छु, परमेश्वर चाहिँ सर्वशक्तिमान हुन्छ, मैले सानो काम गर्न सक्छु तर परमेश्वरले लाखौँ करोडौँ गुणा काम गर्न सक्नुहुन्छ मैले भन्दा। म त एउटा साधारण मानिस हुँ, परमेश्वर असाधारण हुनुहुन्छ। म अपवित्र मानिस हुँ तर परमेश्वर पवित्र हुनुहुन्छ। यो पापलाई ग्रहण स्वीकार गर्नु भन्ने, जारी गर्नु भनेको चाहिँ आफूसँग परमेश्वरको कम्पेयर गर्नु, ताकि आफ्नो कमजोरीको कारणले परमेश्वरको शक्तिशाली सर्वशक्तिमान उहाँको जुन शक्तिशाली एउटा चाहिँ के भने इमेज छ त्यसलाई हामीले पहिचान गर्न सकोस्। कोही मान्छेले भन्छ परमेश्वर हुनुहुन्छ तर म चाहिँ के कम भनौँ भने सकियो त्यो कुरा। परमेश्वर हुनुहुन्छ, पवित्र हुनुहुन्छ, तर मैले चाहिँ के पाप गरेको छ र भनौँ भने त्यो सकियो कुरा। त्यो चाहिँ के हो त भन्दा उसको धर्म परिवर्तनको भएको छैन। अनि त्यसले गर्दा चाहिँ के भन्छ त भन्दा यसले थप कुराहरू गर्दछ। हेर्नुहोस् है, यसले भन्छ कि हामी हाम्रो पापबाट परमेश्वरमा फर्कन्छौँ। अनि यो धर्म परिवर्तन भएको मान्छेले, साँच्चै नै धर्म परिवर्तन भएको मान्छेले चाहिँ के भन्छ, मैले मेरो पापबाट फर्केर आएको छु।
म मेरो पापबाट फर्केर आएको छु भनेको के हो? म अब मेरो पापलाई दोहोऱ्याउने छैन। हामी ख्रीष्टलाई प्राप्त गर्छौँ, तर हामी उहाँमा मात्र पर्याप्त मुक्तिदाताको रूपमा भरोसा गर्छौँ। प्रियजनहरू, यहाँ के भनेको छ भनेदेखि त्यो धर्म परिवर्तन गरेको मान्छेले के भन्छ? मैले पाप गरेको छु, अब त्यसलाई मैले छोडेर म परमेश्वरतिर फर्केको छु। अब मैले के गरेको छु? मैले ख्रीष्टलाई प्राप्त गरेको छु। अब उहाँ मात्र मेरो पर्याप्त मुक्तिदाताको रूपमा मैले उहाँलाई भरोसा गर्छु भनेर भन्छ परमेश्वर पर धर्म परिवर्तन गर्ने मान्छेले। प्रियजनहरू हेर्नुहोस् है, धर्म परिवर्तन गर्ने मान्छेले यस्तो किसिमको कुराहरू गर्दछ भने अब हामी हेरौँ कि साँचो रूपान्तरण चाहिँ के हो त? यहाँ माथि अहिले भनेको कुराहरू चाहिँ के को बारेमा भन्दैछ भने साँचो रूपान्तरण नभएसम्म, हेर्नुहोस् है, साँचो रूपान्तरण नभएसम्म त्यो मान्छे क्रिस्चियन भएको हुँदै हुँदैन। प्रियजनहरू, एकदम सिरियस कुरा छ यहाँ। तपाईँको मण्डलीमा साँच्चैको रूपान्तरण भएको मान्छे कतिजना छ? तपाईँ चाहिँ हुनुहुन्छ कि हुनुहुन्न? म चाहिँ, मलाई पनि प्रश्न सोधेँ, म चाहिँ छु कि छैन? म चाहिँ दिनदिनै कोसिस गरिरहेको छु, फेरि फेल हुन्छु, फेरि कोसिस गर्छु, फेरि फेल हुन्छु। कोही पनि मैले यो भनिरहेको छैन कि एकैचोटि कोही मान्छे धर्म पुरा रूपान्तरण भएर हिजो अस्तिको फलाम अहिले झ्याप्पै सुनै भइहाल्यो भनेर भन्न खोजेको होइन। होइन, हिजो अस्तिको फलाम अहिले झ्याप्पै सुनमा परिणत भयो भनेको होइन। हुन त फलाम चाहिँ सुनमा परिणत हुने जस्तै हो परिवर्तन भनेको, रूपान्तरण भनेको। रूपान्तरण भनेको के हो? परिवर्तनको भन्दा परिवर्तनको प्यारेन्ट भन्छ के रूपान्तरणलाई। परिवर्तनको चाहिँ के भने अभिभावक हो अरे के रूपान्तरण। परिवर्तन चाहिँ चेन्ज हुनु हो, बानी चेन्ज हुनु, के चेन्ज हुनु, त्यो पनि रूपान्तरण हो एक किसिमले। तर चाहिँ के भने रूपान्तरण भनेको चाहिँ के भने ग्रिक भाषामा यसलाई के भन्छ होला आउँछ ग्रिक भाषामा? ओके, आउने पनि रहेछ नि, तपाईँलाई नै आउँछ होला, तर मैले तपाईँहरूको म्युट गरिदिएको छु, तपाईँ भन्नु भएन। एनिवे तपाईँलाई आउँछ होला। साँचो परिवर्तन यानि कि रूपान्तरण, रूपान्तरणलाई ग्रिक भाषामा मेटामर्फोस भन्छ प्रियजनहरू। मेटामर्फोस भनेको कस्तो हो हेर्नुहोस् है, एउटा पुतलीले फुल पार्छ, त्यसबाट लार्भा जन्मिन्छ, त्यो लार्भा चाहिँ फेरि फुल हुन सक्दैन, लार्भा पछि प्युपा हुन्छ, प्युपा चाहिँ फेरि लार्भा हुन सक्दैन, अनि प्युपा चाहिँ गएर एउटा भित्तामा टाँसिएको हुन्छ, त्यसबाट पुतली निस्किन्छ, त्यो पुतली फेरि लार्भा प्युपा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसलाई चाहिँ पुरै परिवर्तन भएको हुन्छ प्रियजनहरू। त्यसले गर्दाखेरि पुरा परिवर्तन अथवा मेटामर्फोस भनेको के भने जे पहिला थियो त्यो अब छैन, अर्कै भयो। जस्तो भनौँ कि उदाहरणको लागि तपाईँ एकजना पहिला केटा हुनुहुन्थ्यो, अहिले केटी हुनुभयो, त्यो मेटामर्फोस भयो। तर त्यो कुरा चाहिँ अब उदाहरणको रूपमा तपाईँले फेरि तेस्रो लिङ्गीलातिर जानु होला, त्यो होइन। त्यो किन होइन भने जो मान्छे केटाबाट तेस्रो लिङ्गी भएर केटी हुन्छ नि, उसको सबै अङ्गहरू परिवर्तन गर्न सक्छ, तर उसले एउटा चिज परिवर्तन गर्न सक्दैन। त्यो के हो? होइन, उसले त आफू त म केटा छ भने केटी छु जस्तो लागेर त भन्छ नि। एउटा चिज परिवर्तन गर्न कसैले गर्न सक्दैन, कुनै डाक्टरले गर्न सक्दैन। त्यो एउटा परिवर्तन के हो त्यो? होइन, त्यो पनि हो, डिएनए पनि हो, तर डिएनए त देख्दैनौँ नि हामी, तर चाहिँ त्यो के हो त? स्वर, आवाज। उसको आवाजको कहिल्यै अपरेसन हुँदैन। उसको आवाजको केटा मान्छे के चाहिँ तेस्रो लिङ्गी भयो भनेदेखि उसको डाक्टरले त्यस्तो अहिलेसम्म डाक्टर बनेको छैन, त्यस्तो एउटा साइन्टिस्ट बनेको छैन जसलाई परमेश्वरले दिएको आवाजलाई परिवर्तन गर्न सकोस्। त्यसकारण त्यो तेस्रो लिङ्गी भएर कोही केटा मान्छे म तेस्रो लिङ्गी भएर आएँ भन्यो भने उसको बोली सुन्नुहोस्, ठ्याक्कै केटाको भइहाल्छ, त्यो केटा रहेछ थाहा भइगयो। त्यो जिउ त यताउता पारेर बन्द त्यो गर्न सक्छ डाक्टरले, केही छैन। भनेको मतलब के हो त भन्दाखेरि साँचो रूपान्तरण भनेको के भने पहिला जे थियो अब त्यो छैन, नयाँ अर्कै चिज भयो। फेरि जे नयाँ भयो नि त्यो पुरानो फेरि हुन सक्दैन, फर्केर जान सक्दैन।
नयाँ भएर मात्रै हुँदैन, पुरानो भएर पुरानोतिर फर्केर जान सक्दैन। जस्तो अघि मैले भनेको थिएँ उदाहरणको लागि त्यो के भन्छ पुतलीको बारेमा कुरा गरेको थिएँ, त्यस्तै गरिकन त्यो नयाँ भएर आउँछ तर पुरानो हुन सक्दैन। प्रियजनहरू, यहाँनिर एकदम सिरियस कुरा छ है, हेर्नुहोस् है। यहाँनिर के छ भने तपाईँ प्रभु येशूको भइसकेपछि तपाईँले पहिला जुन पुरानो पुरानो कुराहरू गर्नुहुन्थ्यो, पुरानो सोचाइ गर्नुहुन्थ्यो, त्यो सोच्नै सक्नुहुन्न। सोच्न चाहनुहुन्छ तर सोच्नै सक्नुहुन्न, त्यो चाहिँ परिवर्तन हो। तर सोच्न चाहनुहुन्छ, सोचिहाल्नुहुन्छ भने चाहिँ भएको छैन, हुँदैछ अलिअलि। तपाईँ पहिला चोर्ने बानी थियो, क्रिस्चियन हुनुभयो, चोर्ने बानी अहिले चाहिँ बिस्तारै हराउँदै गयो, तर चाहिँ मौका पऱ्यो भने चोरौँ चोरौँ चाहिँ लागिहाल्छ भनेपछि त्यो रूपान्तरण भएको रहेनछ। पहिला म चोर्थेँ, अहिले त म चोर्नलाई पुरै बिर्सिएँ, पुरै हुँदै हुँदैन, बन्दै भइसक्यो भनेर भन्नुहुन्छ भने मात्रै त्यो रूपान्तरण हो। त्यसलाई भन्छ क्रिस्चियन, त्यसलाई भन्छ धर्म परिवर्तन। प्रियजनहरू, त्यसकारण मान्छेले भनेको जस्तो धर्म परिवर्तन सजिलो छैन प्रियजनहरू, सजिलो छैन। त्यसकारण बाइबलीय बुझाइ चाहिँ हामीले चर्चले के बुझ्नुपर्छ भने धर्म परिवर्तन भन्नाले साँचो रूपान्तरण हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ प्रियजनहरू। नयाँ नियम हामीले हेरौँ भने नयाँ नियम पापीहरूले आफ्नो पाप छोड्ने। नयाँ नियममा के भन्छ त भन्दा नयाँ नियम, होल नयाँ नियममा मुख्य कुरा के गर्छ भन्दाखेरि पापीहरूले आफ्नो पाप छोड्ने, ख्रीष्टलाई ग्रहण गर्ने र उहाँमाथि भरोसा गर्ने चित्रहरूले पुरै भरिएको छ। तपाईँ नयाँ नियममा जहाँ पनि हेर्नुहोस् यो तिनवटा कुरा पाउँछ। जुनसुकै ठाउँमा पनि हेर्नु भने नयाँ नियममा के पाउँछ? पापलाई छोड, ख्रीष्टलाई ग्रहण गर, उहाँमाथि भरोसा गर। That's all. तीनवटा कुरामा जसले अभ्यास गर्दै जान्छ त्यो चाहिँ फलामबाट सुनमा परिणत हुँदै जान्छ। त्यसलाई साँचो रूपान्तरण भन्दछ प्रियजनहरू। त्यस्तै गरिकन ख्रीष्टलाई पछ्याउन आफ्नो व्यापार छोडेर कर उठाउने लेबीको बारेमा हामी सोच्छौँ। लेबीको बारेमा हामी सोच्छौँ, सोच्दाखेरि त्यो तपाईँलाई थाहा छ नि त, कर उठाउने लेबीले के गर्यो? आफ्नो व्यापारहरू सबै छोड्यो अनि त्यसपछि आएर के गर्यो? प्रभु येशूमा लाग्यो। त्यसपछि सामरी महिलाको कुवामा प्रभु येशूसँग गफ गरेको कुरा बुझौँ। उसले पनि प्रभु येशूलाई चिनिसकेपछि कुदाकुद गरेर चाहिँ सबै पानी सानी सब छोडिदिएर, आफ्नो कुरा छोडिदिएर प्रभु येशूको बारेमा मानिसहरूलाई बताउन कुदेको कुराहरू हामी हेरौँ। त्यसपछि आएर के भनेदेखि त्यसपछि आएर चाहिँ के भने 11 प्रेरितको पुस्तकमा हामीले पाउँदछौँ। हिजो अस्ति हामीले हेऱ्यौँ त्यो क्याप्टन सेन्चुरियन अथवा कर्नेलियसलाई हामी हेरौँ, ऊ कसरी परिवर्तन भएको छ अन्य जाति भएर पनि। त्यसरी हामीले पत्रुसलाई हेरौँ, ऊ कस्तो डरपोक थियो, अब कसरी प्रभु येशूको नाउँमा मर्नलाई तयार हुने मान्छे भएको छ हामी हेरौँ। त्यस्तै याकुबलाई हेरौँ, युहन्नालाई हेरौँ, वा चाहिँ के भन्छ क्रिस्चियनहरूलाई सताउने साउलको परिवर्तनलाई हेरौँ, कसरी पहिला चाहिँ मानिसहरूलाई क्रिस्चियनहरूलाई मार्न भएर हिँडेको मान्छे अब चाहिँ क्रिस्चियनको लागि मर्नको लागि तयार भएर हिँडेको छ प्रियजनहरू। के सावलले अब सावलले परिवर्तन भइसकेपछि क्रिस्चियनहरूलाई मार्ने बारेमा उसले सोच्न सक्छ? कदापि कदापि सोच्न सक्दैन। किन सोच्न त सक्दैन त भन्दा त्यहाँ भएको छ मेटामर्फोस, त्यहाँ भएको छ मेटा। अनि उसले पहिला गरेको जुन कामहरू छ त्यो काम उसले सोच्नै सक्दैन, गर्नै सक्दैन, चाहेर पनि गर्न सक्दैन, नचाहेर त गर्दै गर्दैन। किनभने त्यो चाहिँ जसरी मैले भनेको थिएँ, लार्भा चाहेर पनि फुल हुन सक्दैन, लार्भा प्युपा हुन्छ, प्युपा चाहिँ चाहेर पनि लार्भा हुन सक्दैन। त्यो त के हुन्छ भनेदेखि पुतली हुन्छ, पुतली चाहेर पनि प्युपा हुन सक्दैन, तर फुल चाहिँ पार्न सक्छ उसले, तर प्युपामा फर्केर आउन सक्दैन। त्यसलाई भन्छ मेटामर्फोस, त्यसलाई भन्छ साँचो के त भन्दा रूपान्तरण। प्रियजनहरू, यो अलिकति के छ भने हामीलाई च्यालेन्ज दिइरहेछ है प्रियजनहरू, सबैलाई च्यालेन्ज दिइरहेछ, मलाई पनि च्यालेन्ज दिइरहेछ। के तमा चाहिँ रूपान्तरण छ त भनेर सोध्दैछ मेरो मनमा, प्रभुले सोध्दै हुनुहुन्छ, तपाईँलाई पनि सोध्दै हुनुहुन्छ, मैले बुझिसकेको छु। के तपाईँ चाहिँ येशूलाई पाउनुभन्दा पहिला के हुनुहुन्थ्यो, अहिले त्यो हुनुहुन्न? पटक्कै हुनुहुन्न? हुनुहुन्न भने तपाईँमा परिवर्तन भयो प्रियजनहरू। भएन भने तपाईँ चाहिँ हुने क्रममा हुनुहुन्छ, अब चाँडो चाँडो धोई पखाली छिटो हुनु पर्यो के भनेको। त्यस्तो चर्च जुन चर्चमा पुरा परिवर्तन भएको मान्छेहरू छैन भने त्यो चर्च चाहिँ रोगी चर्च हुन्छ, रोगी चर्च।
यस्तो रूपान्तरण भएको उदाहरण मैले जुन तपाईलाई बताएँ नि अहिले, यस्तो सूची त बाइबलमा लामो छ, लामो छ प्रियजनहरू। तिनीहरूमध्ये प्रत्येकले के गरेको छ? प्रत्येक चाहिँ के गर्छ त भन्दा प्रभुतिर फर्केको छ। पहिला अन्तै थियो, प्रभुतिर फर्केको छ, प्रभुतिर भरोसा गरेको छ, परमेश्वरलाई पछ्याएको छ। फेरि यहाँ तीनवटा कुरा आयो। जो मान्छे रूपान्तरण भएको हुन्छ उसमा तीनवटा लक्षण देखिन्छ। के हुन्छ? पुरानोबाट पूर्ण रूपमा फर्किन्छ प्रभु येशूतिर, अनि फर्केर के गर्छ? पूर्ण रूपमा भरोसा गर्छ प्रभु येशूलाई। भरोसा गरेर मात्रै हुँदैन, पूर्ण रूपमा पछ्याउँछ प्रभु येशूको वचनलाई। हालेलुया। त्यो हो के रूपान्तरण भनेको, साँचो रूपान्तरण भनेको। त्यसले गर्दा साँचो रूपान्तरण भएको मानिस चाहिँ चर्चमा हुनु जरुरी छ। अर्थात् साँचो रूपान्तरण भएको मानिसलाई मात्रै धर्मको परिवर्तन गरेको हो भन्ने कुराको बाइबलीय अर्थ लाग्दछ। होइन भने अरू त आउँछन् जान्छन्, पाहुना जस्तो मात्रै हुन्। अनि आउँछन् जान्छन्, बप्तिस्मा लिने भनेको चाहिँ उनीहरू मुख धुन बिर्सेर आएका हुन्छन्। पास्टरले यसो मुख धो बाबु, अनि पछि पापा खानुपर्छ भएर भन्दाखेरि अनि ल त ल भएर मुख धोए जस्तो मात्रै हो। फेरि भोलि त मुख त अलि चेप्रा बसिहाल्छ। तर जसले साँच्चै नै परिवर्तन भएको हुन्छ उसलाई चेप्रा बस्दैन प्रियजनहरू। यो कुरा हामीले बुझ्न पर्दछ। यसले कुनै धर्मको कुरा गर्दैन, के भन्छ, रूपान्तरणले कुनै पनि धर्मको पाठ गर्दैन। यसले प्रार्थना भनिरहेको मात्रै हुँदैन, यसले यो वार्तालाप मात्रै गरिरहेको हुँदैन, यसले पश्चिमी सभ्यतालाई उसले पछ्याइरहेको हुँदैन। यो कुनै न त कुनै पूर्वी सभ्यतालाई पछ्याएको हुन्छ, यसले कुनै चाहिँ के भनेदेखि परम्परालाई पछ्याएको हुँदैन, न त यसले आडम्बरी कुराहरू नै गर्दछ। कसले? त्यो पूर्ण परिवर्तन भएको मान्छेले। यो कुनै निश्चित उमेरमा पुगेर कक्षामा भाग लिने वा वयस्कताको अन्य संस्कारबाट गुज्रिएको हुँदैन। यसले कुनै टिचरलाई के भनेदेखि होमवर्क बुझाउनु पर्दैन। यो चाहिँ के भन्दा यात्रा होइन। यो यात्रामा सबैभन्दा विभिन्न बाटोमा छरिएर हिँडेका मानिसहरू होइन। यो कुनै माछा मार्ने ठाउँ होइन। यो त के हो त भन्दा पूर्ण रूपान्तरण हो। यो पूर्ण रूपान्तरण भनेको के हो त? यसमा के हुन्छ पूर्ण रूपान्तरण त भन्दा उसले के गरेको हुन्छ? प्रभु येशूमा के गरेको हुन्छ? पुरै प्रभु येशूमा फर्केको हुन्छ, पुरानो कुराहरू ठ्याक्कै त्यागेर, र त्यसो भए प्रभु येशूमा पूर्ण रूपमा भरोसा गर्छ, प्रभु येशूलाई पूर्ण रूपमा पछ्याउँदछ प्रियजनहरू। त्यस्तै गरिकन साँचो रूपान्तरण भनेको के हो त? हामी बुझ्दै जाँदाखेरि रूपान्तरणले हाम्रो सम्पूर्ण जीवनलाई आत्म औचित्यबाट ख्रीष्टको औचित्यमा सार्दछ। प्रियजनहरू हेर्नुहोस् है, यहाँनिर अलिक गहिरो कुरा छ। रूपान्तरण भनेको के हो त भन्दा हाम्रो सम्पूर्ण जीवनलाई के भनेको मतलब मण्डलीमा भएका सबै आत्माहरूको सम्पूर्ण जीवनलाई आत्मा औचित्यबाट अथवा आत्माले सोचेको काम गर्नुपर्छ भन्ने सोचाइबाट ख्रीष्टको औचित्यमा सर्छ। यानि कि येशूले भनेको पो काम गर्नुपर्छ, मैले भनेको काम गर्ने होइन, तिमीले भनेको काम पनि होइन, तर परमेश्वर ख्रीष्टले भनेको चाहिँ काम गर्नुपर्छ भन्ने किसिमको उसलाई चाहिँ के हुन्छ भनेदेखि त्यस्तो किसिममा ऊ चाहिँ के हुन्छ, लागि परेको हुन्छ। स्वशासनबाट परमेश्वरको शासनमा सरेको हुन्छ। आफू स्वशासन भनेको के? म जे मन पराउँछु त्यही गर्छु, मलाई जे चाहिएको छ त्यही खान्छु, म जे मन पराउँछु त्यही किन्छु, मलाई जे मन लाग्यो त्यही भन्छु भन्ने, म जे गर्न मन लाग्छ म त्यस्तै छु, म त फेरि बाँकी राख्दिनँ नि भन्नलाई भनेर भन्ने हुन्छ नि। स्वशासन, स्वशासित भन्छ नि होइन, मनीले भन्छ कि भन्दैन त्यस्तो? भन्दैन होइन, बिचराले भन्दैन। ल, अनि स्वशासन भनेको के हो? म यो गर्छु, म त्यो गर्न सक्छु, म त्यो गर्छु भन्ने जुन मानिस हुन्छ, यो प्रकारको स्वशासनबाट, स्वशासितबाट परमेश्वरको शासनमा त्यो मान्छे सर्छ। अब उसले के भन्छ त भन्दाखेरि मेरो औचित्य भनेको मेरो आफ्नो औचित्य होइन, मेरो औचित्य भनेको परमेश्वरको औचित्य हो। म आफैबाट चाहिँ स्वशासित हुन्न, म परमेश्वरको शासनमा स्वीकार गर्दछु, परमेश्वरको शासनमा म अन्तर्गतमा रहन्छु, मेरा प्रभु मेरा मालिकले भनेको कुरा मान्छु, उहाँले म माथि शासन गर्नुहुन्छ, डन्डा चलाउनुहुन्छ, म सहन्छु, आशिष दिनुहुन्छ, समातेर खान्छु।
मेरो परमेश्वरले जस्तो भन्नुहुन्छ म त्यस्तै गर्छु, म मेरो लागि होइन, पावलले भनेको जस्तो म मेरो लागि होइन, म परमेश्वरको लागि जिउँछु। यो चाहिँ के हो त भन्दा साँचो रूपान्तरण हो प्रियजनहरू। साँचो रूपान्तरण नभएसम्म त्यो साँचो क्रिस्चियन हुँदैन। क्रिस्चियनको अर्थ तपाईहरुलाई मैले बिहानको संगतिमा बताइसकेको छु, तपाईहरुले नत्र भने त्यो चाहिँ 95 एपिसोडतिर होला, त्यो गएर तपाईले युट्युबमा हेर्नु होला। 95 96 कता छ। अब साँचो रूपान्तरण भनेको के रहेछ त भन्दा मूर्ति पूजाबाट परमेश्वरको उपासनामा परिणत गरिएको हुन्छ। प्रियजनहरू हेर्नुहोस् है, साँचो रूपान्तरण भनेको के हो? मूर्ति पूजाबाट। के हो मूर्ति पूजा भनेको? तपाईँले भन्नुहोला मूर्ति पूजा भनेपछि हिन्दूहरूले मूर्ति पूजा गर्छन्, हो त्यही भनेको होला, होइन। क्रिस्चियनले पनि मूर्ति पूजा गरेका हुन्छन्। अरे क्रिस्चियनले मूर्ति पूजा गर्छ? गर्दैन नि। क्रिस्चियनले मूर्ति पूजा कहाँ गर्छ? मूर्ति पूजाको त विरोध गर्छ, साँच्चै हो, मूर्ति पूजाको विरोध गर्छ क्रिस्चियनले। तर मूर्ति पूजा गर्ने क्रिस्चियन पनि पाइन्छ। त्यो को हो त भन्दा त्यो अरू झुटा शिक्षालाई भनेको होइन, साँच्चैको शिक्षा पनि हुन्छ। के त त्यो भन्दा मूर्ति पूजा भनेको के हो भने परमेश्वरलाई दोस्रो प्राथमिकतामा राखेर जसले पहिलो प्राथमिकताको काम गर्छ त्यो मूर्ति पूजा हो। जसले बारम्बार त्यही गर्छ त्यो मूर्ति पूजा हो। जस्तो उदाहरणको लागि परमेश्वरलाई पहिलो प्राथमिकता नदिएर जहिले पनि पैसा कमाउने मात्रै कुद्छ, पैसा कमाउनेको कारणले प्रभुलाई उसले टाइमै दिँदैन। I'm busy भन्छ, I'm so busy भन्छ। अहिलेको मानिसलाई ल भन्नुहोस् त, तपाईँ जुममा जोइन हुनु न भन्नु भने उसले के भन्छ? I'm so busy, I'm so busy. विदेशीहरूलाई भन्नु भने त्यसो भन्छ, I'm so busy भन्छ। बिजी फर what? के को लागि बिजी भन्दा त अनि उता ड्युटी छ, उता ड्युटीबाट आएपछि के गर्छ त? 6 घन्टा ड्युटी पछि, त्यसबाट आएपछि ओटी कमाउन फेरि अर्को ड्युटीमा जानुपर्छ। त्यसपछि के गर्छ त भन्दाखेरि त्यसपछि त अनि उतातिर अर्को ओटी के भन्छ, अर्को ओभर टाइम अर्को पनि लिइरहेछ नि त, त्यता जानुपर्छ। अरे बाफ्रे, कति चाहियो हो, कति चाहियो। अनि को चाहिँ धनी भएको छ र अहिले पैसा धेरै भएर को धनी भएको छ? मर्ने बेलामा कोही मान्छेले लगेको छ? छैन। त्यस कारणले मूर्ति पूजा भनेको के हो त भन्दा परमेश्वरलाई प्राथमिकता दोस्रोमा राखेर अथवा तेस्रोमा राखेर जसले पहिलो प्राथमिकतामा त्यो गरिरहन्छ त्यसलाई चाहिँ के छ, जहिले पनि बिजी भए, यो भएर बिजी भए, त्यो भएर बिजी भए, त्यसकारण परमेश्वरलाई समय दिन सकिन भन्छ भने त्यो चाहिँ मूर्ति पूजा हो। त्यहाँ हिन्दूहरूले जस्तो मन्दिरमा गएर मूर्ति पूजा गरेको जस्तो होइन, तर के त मूर्ति भनेको बोल्दैन, तर उसलाई तपाईँले सेवा गर्न मन परिरहन्छ। मूर्ति भनेको बोल्दैन, सुन्दैन, केही गर्दैन, तर उसलाई तपाईँले के गर्नुहुन्छ, पूजा गरिरहन मन लाग्छ। त्यो चाहिँ के हो त भन्दा रुपैयाँ कमाउने मात्रै तपाईँ सोच्नुभयो भनेदेखि रुपियाँले बोल्छ बोल्दैन, सेवा गरेको गरे मन लाग्छ, व्यापारमा गएको गए, आज 1000 फाइदा भयो, भोलि त म झन् जान्छु चाँडै बिहानै प्रार्थना तिमीहरू गर्दै गर है, म त यता जान्छु, उताबाट फाइदा होला जस्तो छ भन्छ, उतै कुद्छ, अनि त्यहाँबाट 4000 फाइदा लिएर आयो, अनि त्यसपछि झन् रातिसम्म काम गरिरहन्छ, त्यसपछि 10,000 फाइदा लिएर आयो, झन् भोलिपल्ट झन् बिहानै कुद्छ, तिमीहरू अब प्रार्थना सार्थना गर्न छोडिदेऊ, तिमीहरू हामी पनि सबै जाउँ पैसा कमाउन भन्छ, परिवारका सबैलाई लान्छ, अनि त्यसपछि उताबाट लाखौँ रुपियाँ फाइदा लिएर आयो, अनि त्यसपछि उसले सबै परिवारले के भन्छ, परमेश्वर सर्मेश्वर छोडिदेऊ न अहिले, पछि मर्ने बेलामा प्रभु भनौँला, अहिले चाहिँ यतातिर लागौँ भन्छ। मूर्ति पूजा। त्यस कारणले साँचो रूपान्तरण भएको मान्छेले मूर्ति पूजा होइन, परमेश्वरको उपासनामा परिणत भएको हुन्छ। प्रियजनहरू, परमेश्वरको केमा हुन्छ? उपासनामा परिणत भएको हुन्छ। अब ओके, यद्यपि यो भनाइले हाम्रो रूपान्तरणको बारेमा के भन्छ ध्यान दिनुहोस् है। हामी फर्कन्छौँ किनभने हामी हाम्रो दोष, खतरा र असहायता र ख्रीष्टद्वारा मुक्तिको मार्गमा गहिरो विश्वस्तमा छौँ। यो कसरी हुन्छ? कसले हामीलाई विश्वास दिलाउँछ? प्रियजनहरू, कसले हामीलाई विश्वास दिलाउँछ? यो भनेको के हो त भन्दाखेरि यो अहिले भर्खरै भनेको कुराहरू छ। हामी यो गर्छौँ, त्यो गर्छौँ, यो गर्दैनौँ। साँचो रूपान्तरण भनेको के हो त भन्दाखेरि जीवनलाई आत्म औचित्यबाट औचित्यमा ख्रीष्टको औचित्यमा सार्ने, स्वशासनबाट परमेश्वरको राज्य शासनमा सार्ने, मूर्ति पूजाबाट परमेश्वरको उपासनामा सार्ने भनेको मतलब चाहिँ यो भनाइले चाहिँ के भनेको त भन्दा हाम्रो रूपान्तरणको बारेमा के भन्छ, ध्यान दिएर देऊ, ध्यान देऊ यसमा भनेको। यसको मतलब के भने हामी फर्कन्छौँ, फर्कन्छौँ, हामी फर्कन्छौँ, फर्कन्छौँ। अघि यहाँ 375 नम्बरको भजन गाउँदै थिएँ, मैले 376 सम्झेको थिएँ, उनीहरूले 375 मात्रै गाए, नत्र भने यहाँ त येशूको पछि म हिँड्न लागेँ, फर्कँदिनँ फर्कँदिनँ भन्ने गीत गाउनु पर्थ्यो। अघि यहाँ अलिक कुरा मिलाएन छ, मलाई चाहिँ त्यो गीत गाइरहेको थिएँ, किनभने यहाँ विषय त्यही परेको छ। त्यसैले गर्दाखेरि फर्कन्छौँ, फर्कन्छौँ, किनभने हामी फर्कन्छौँ, किनभने हाम्रो प्रभु अर्कै रहेछ, किनभने हाम्रो परमेश्वरमा दोष, हामीमा लागेको दोष, हामीमा आइपर्ने खतरा अथवा ममा आइपर्ने असहायता, कमी कमजोरी, यी सबै कुरा ख्रीष्टद्वारा के गरिएको हुने रहेछ त भन्दाखेरि परिवर्तन गरिएको हुने रहेछ, सहायता गरिएको हुने रहेछ भन्ने कुराको विश्वास गर्छौँ र त्यस्तै गरी भरोसा गर्छौँ अनि उहाँलाई पछ्याउँछौँ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ प्रियजनहरू। त्यसले गर्दा यो कसरी हुन्छ, कसले हामीलाई विश्वास दिलाउन सक्छ भनेर तपाईँले सोच्नु भएको छ, कसले गर्न सक्छ त्यो? त्यो गर्न सक्ने को हो भन्दाखेरि यो परमेश्वरको पुनर्जन्म गर्ने आत्माद्वारा हाम्रो आत्मामा बनाइएको हो प्रियजनहरू। कसले गरेको हो? पुनर्जन्म गर्ने आत्माद्वारा। अर्थात् यो परमेश्वरको पुनर्जन्म गर्ने आत्मा, परमेश्वरको आत्माद्वारा हाम्रो आत्मामा खन्याइएको हुन्छ प्रियजनहरू। अब विचार गर्नुहोस् है, परमेश्वरको आत्मा अलि पर छ, हाम्रो आत्मा अलि वर छ। तपाईँ जब परिवर्तन हुनुभयो, रूपान्तरण हुनुभयो भने परमेश्वरको आत्मा तपाईँको आत्मा आएर पोखिन आउँछ, खन्याउन आउँछ। मानिलिउँ कि उदाहरणको लागि भुइँमा चाहिँ के भने दुध पोखाएछ जस्तो, दुध भुइँमा चाहिँ कालो दुधमा भुइँ पोखाएर एकदम दुध चाहिँ एकदम टन्नसँग दुध चाहिँ एक मुरी दुध चाहिँ के भने पोखाएको जस्तो। कालो दुध हुँदैन, दुध त कालो हुँदैन, त्यो भुइँमा त सर्लक्क पकाएपछि माथिबाट दुध छ्यार्लक्क जमिहाल्छ नि, होइन? पुरा जम्छ नि त दुध त, धेरै पकाएको छ नि त, त्यहाँ नजम्ने गरी पकाएको छ, के भन्छ नबग्ने गरी पकाएको छ। तपाईँ विचार गर्नुहोस्, कालो भुइँ छ, त्यहाँबाट बग्न पाउँदैन, कालो खाल्डो खाल्डो परेको ठाउँ छ, नराम्रो ठाउँ छ, त्यसमा तपाईँले के भनेदेखि एक मुरी दुध पकाइदिनु भयो भनेदेखि त्यहाँनिर त्यो दुधले के गर्छ, त्यो कालोलाई सर्लक्क छोपेको हुन्छ। त्यसपछि के हुन्छ, त्यो कालो हराएको हुन्छ, त्यसपछि देख्न थाल्छ मान्छेले सेतो मात्रै। प्रियजनहरू, हाम्रो आत्मा पनि त्यस्तै कालो खाल्डो जस्तै हो प्रियजनहरू। त्यसकारण परमेश्वरले हामीहरूको हृदयमा परमेश्वरको आत्माको ज्योतिले सिंचित गरिएको हुन्छ। त्यो चाहिँ के हो त भन्दा विश्वास अनि हो, त्यही आत्माले तपाईँलाई दिलाउँदछ। यो भनाइलाई जुन प्रकारले हामीले समर्थन गर्ने दुईवटा धर्मशास्त्रकाबाट उद्धृत गर्न सकिन्छ। के केबाट उद्धृत गर्न सकिन्छ हामी हेर्नेछौँ। अर्थात् तपाईँले विचार गर्नुहोस् है, परमेश्वरको पुनर्जन्म गर्ने आत्मा भनेपछि परमेश्वरको आत्माले पुनर्जन्म गर्छ। परमेश्वरको आत्मा, किन प्रभु येशूले पनि भन्नुभएको छ निकोदमसलाई कि जो आत्मा हो आत्माद्वारा बाँच्छ र आत्मा चाहिँ के हुन्छ, आत्माद्वारा नै जन्मिन्छ। शरीर चाहिँ शरीरद्वारा जन्मिन्छ, त्यो चाहिँ संसारमै जान्छ। आत्माद्वारा जन्मिने चाहिँ आत्मा हुन्छ, त्यो चाहिँ स्वर्गमा जान्छ। किनभने आत्माले पुनर्जन्म गर्ने शक्ति हुन्छ, किनभने त्यो परमेश्वरको आत्मा हो। हालेलुया। त्यो परमेश्वरको आत्मा। यो कुरालाई समर्थन गर्ने अथवा पुष्टि गर्ने हामी यहाँ महत्त्वपूर्ण दुईटा धर्मशास्त्रलाई हामी उद्धृत गरेर हेर्नेछौँ। जस्तो कि हेरौँ, जब तिनीहरूले यो सुने, प्रेरितको 11:18 भनिएको छ, जब तिनीहरूले यो सुने तिनीहरूले अरू कुनै आपत्ति गरेनन् र परमेश्वरको प्रशंसा गरे। त्यसो भए परमेश्वरले अन्य जातिलाई पनि जीवनको लागि पश्चाताप दिनुभएको छ। हेर्नुहोस् है, यहाँ के भनेको त भन्दाखेरि कर्नेलियसको सम्बन्धमा तपाईँले कुरा हेर्नुहोस्, कर्नेलियसको सम्बन्धमा जब प्रेरितले गएर कर्नेलियसलाई सुसमाचार सुनाएपछि परमेश्वरका आत्माले कर्नेलियस र त्यहाँ भएका मानिसहरूलाई के गरे, तब के गर्नुभयो त भन्दा पुरै त्यहाँ दुध खन्याएको जस्तो सबैको आत्मामा खन्याउनु भयो होइन। खन्याइसकेपछि त्यहाँको काम सकिसकेपछि बप्तिस्मा पनि दिइसकेपछि प्रेरित पत्रुस चाहिँ कहाँ फर्क्यो त? यरूशलेममा फर्क्यो। यरूशलेममा फर्किसकेपछि उसले के गरेको छ त भन्दाखेरि त्यहाँ मानिसहरूले उसको खुट्टा तान्न थालेका छन्। तिमी अन्य जातिमा गएर खाने, अन्य जातिमा गएर पिउने, अन्य जातिलाई गएर सिकाउने, अन्य जातिका घरभित्र पस्ने भएर चाहिँ हाम्रो बेइज्जत भएन, यहुदीको बेइज्जत भएन भन्दै त्यहाँ न्यु खोज्ने कामहरू भएको छ प्रियजनहरू।
अनि पत्रुसले सबै कुराको स्पष्टीकरण दिएको छ, साँचो साँचो कुराको स्पष्टीकरण दिँदाखेरि अनि ती विरोध गर्ने मानिसहरूले भनेका छन्, के भने त भन्दा तिनीहरूले अरू कुनै आपत्ति गरेनन् र परमेश्वरको प्रशंसा गरे। अनि उनीहरूले भने त्यसो भए परमेश्वरले अन्य जातिमा पनि दूत खन्याउनु भएको रहेछ। भनेको मतलब अन्य जातिलाई पनि जीवनको लागि पश्चाताप गर्ने मौका दिनुभएको रहेछ भनेर उनीहरूले परमेश्वरको महिमा गरेको कुराहरू छ। यसको मतलब के रहेछ त भन्दा हामीले अघि भर्खरै कुरा के गर्दै थियौँ त भन्दा धर्म परिवर्तनको बाइबलीय बुझाइमा पुनर्जन्म गर्ने आत्माद्वारा हाम्रो आत्मामा खन्याइन्छ, जीवनको आत्मा खन्याइन्छ। त्यो शक्तिशाली आत्मा हाम्रो हृदयमा खनिन्छ। जसरी यहाँ चाहिँ प्रेरितको 11:18 भनिएको जस्तो कर्नेलियसको आत्मामा अथवा कर्नेलियसको मानिसहरूको आत्मामा परमेश्वरको आत्मा खन्याइएको कुराहरू हामी पाउँदछौँ। परिवर्तनीय छ त्यहाँ। त्यस कारणले गर्दाखेरि पर त्यहाँ चाहिँ के आयो त भन्दा पुरा साँचो रूपान्तरण त्यहाँ चाहिँ कर्नेलियसको घर परिवारमा आएको छ, अन्य जाति भएर पनि। प्रियजनहरू हेर्नुहोस् है, अब अर्को चाहिँ धर्मशास्त्रको ले के पुष्टि गर्छ त भन्दा यो अनुग्रहद्वारा विश्वासद्वारा तपाईँले मुक्ति पाएको हो र यो तपाईबाट होइन, यो परमेश्वरको उपहार हो। भनेपछि यहाँ चाहिँ के छ त भन्दा हामीहरूले जुन प्रकारको अनुग्रहद्वारा विश्वासद्वारा तपाईँले मुक्ति पाएको हो र यो चाहिँ कसबाट होइन, मान्छेको शक्तिबाट होइन, यो परमेश्वरको शक्तिबाट, परमेश्वरको अधिकारबाट उपहार दिएको भनेर एफिसीको 2:8 बताउँदछ। साँचो रूपान्तरण चाहिँ कहाँबाट आउँछ त? साँचो रूपान्तरण चाहिँ वास्तवमा परमेश्वरको उपहार स्वरूप हामीलाई दिएको हुन्छ प्रियजनहरू। तर कतिपय मान्छे हेर्नुहोस् त, उपहार दिएकोलाई पनि फ्याँक दिन्छन् नि मान्छेले, होइन? तपाईँले के भनेदेखि कतिपय अवस्थामा मैले देख्दैछु पास्टरहरूलाई चर्चहरूमा खादा ओढाइदिएको हुन्छ, अनि के गर्छ थाहा छ? अनि त्यसपछि हिँड्ने बेलामा त्यो यस्तो त्यो मतलब 20 रुपियाँको खादा पो दिएछ भनेर के गर्छ त भन्दा त्यो खादालाई हिँड्ने बेलामा ती त्यो चर्चको प्वालतिर, कुनातिर, कुर्सीतिर यसो घुसारेर जान्छ। घरमा लान मन पर्दैन उसलाई, घरमा लान मन पर्दैन प्रियजनहरू। तर हामी चाहिँ के गर्छौँ त भन्दा घरमा ल्याएर धोएर सुकाएर आइरन लगाएर चिटिक्क पारेर सजाएर राख्छौँ। वाह! फेरि त्यसको मतलब हामीलाई खादा धेरै दिनुहोस् भने होइन नि, चाहिएको छैन खादा लिन। भनेको मतलब के भनेदेखि त्यो उपहारको महत्त्व के हो त भन्दाखेरि त्यो उपहारलाई जो मान्छेले उपहार पाएको छ त्यसले पाएको उपहारलाई एकदमै इज्जतदार प्रकारले, हामीलाई कसैले, मलाई विशेष गरेर कसैले उपहार दियो, कपडा उपहार दियो, टी सर्ट उपहार दियो, सर्ट उपहार दियो भने म त्यसलाई यति धेरै इज्जत गरेर लगाउँछु, यति धेरै इज्जत गरेर लगाउँछु। त्यो फालिदियो भने के हुन्छ? त्यो लगाएन भने उपहार दिने मान्छेले के सोध्छ? मैले दिएको उपहार किन लाउँथ्यो र, फालिदियो कि क्या हो, लाउँदै लाएन, अहिलेसम्म लगाएको देख्दिनँ। ल हेर्नुहोस् है, अब उसको चित्त दुखाइ हुन्छ प्रियजनहरू। त्यस कारणले गर्दा उपहारलाई हामीले इज्जत दिनुपर्छ भनेको जस्तै परमेश्वरले तपाईँ हामीलाई दिनुभएको जुन उपहार छ त्यो उपहार चाहिँ त्यो एउटा मन हो। त्यो मन चाहिँ परमेश्वरले अनुग्रहद्वारा दिनुहुन्छ अनि विश्वासद्वारा हामीले प्राप्त गर्दछौँ। अनि त्यो अनुग्रहद्वारा दिएको उपहारलाई विश्वासद्वारा हामीले समातेका हुन्छौँ, त्यसैबाट मुक्ति पाउँछ। यो कुनै मान्छेले दिएको उपहार होइन, परमेश्वर स्वयंले तपाईँको हात थाप्ता बाबु म तेरो हातमा लड्डु हालिदिन्छु भनेर भोकै भएको छोरालाई हातमा समातेर लड्डु ट्याक्क हातभरि लड्डु हालिदिएपछि त्यो भोको छोराले के गर्छ? कस्तो मक्ख परेर खान्छ सिँगान चुहाउँदै चुहाउँदै। आमेन। त्यस्तै गरिकन हामी पनि प्रियजनहरू सिगान चुहाउँदै चुहाउँदै खानुको मतलब के हो त भन्दाखेरि आफ्नो फोहोर आफैसँग छ, आफ्नो पाप आफैसँग छ। आफ्नो पाप आफैसँग भए तापनि परमेश्वरले मलाई के गर्नुभयो त? अनुग्रह गर्नुभयो, माया गर्नुभयो, दया गर्नुभयो। अनि मलाई उहाँले उपहार दिनुभयो। मैले पनि यो विश्वासद्वारा उहाँले दिएको उपहारलाई समातेँ अनि त्यसलाई मैले के गरेँ? उपभोग गरेँ, जसद्वारा मैले के पाएँ त भन्दा मुक्ति पाए प्रियजनहरू। जस्तै बच्चाले बुवाले दिएको चाहिँ के भनेदेखि भोकाको बेलामा सिगान चाहिँ चुहाउँदै चुहाउँदै खायो भने उसले भोकबाट मुक्ति पाउँछ कि पाउँदैन? हो, हामी पनि मुक्ति पाउँछ प्रियजनहरू। हालेलुया। अनि उसमा साँच्चै के हुन्छ, अघि त रुँदै थियो त बच्चा, अहिले उसमा पुरा रूपान्तरण भएर के हुन्छ, हाँस्न थाल्छ। अझ कति आँखो रुन्चे बच्चा, अहिले चाहिँ आँसुले बच्चा भएछ। त्यस्तै प्रियजनहरू, हामीलाई पनि खासमा धर्म परिवर्तन भनेको त्यो हो जसमा साँच्चैको रूपान्तरण भएको हुन्छ प्रियजनहरू, साँच्चैको रूपान्तरण भएको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले यो रूपान्तरणको बारेमा हामीले यसरी कुरा बुझ्नु पर्दछ कि साँच्चै त्यसमा हाम्रो रूपान्तरण भएको हुँदछ कि त्यो रूपान्तरणले हामीलाई के गर्छ, मुक्ति प्रदान गर्दछ। प्रियजनहरू, अब हामी हेरौँ साँचो रूपान्तरणमा फेरि हामी कन्टिन्यू जाँदैछौँ। यदि हामीले आफ्नो रूपान्तरणलाई हामीले गरेको कामको रूपमा बुझ्यौँ भने खत्तम छ कुरा, फेरि हेर्नुहोस् है, खत्तमै छ नि। परमेश्वरलाई नै हामीले गलत बुझेका हुन्छौँ भने खत्तम भएन, खत्तमै हुन्छ नि त्यो त। यदि कोही मान्छेले के भन्छ, मैले विश्वास गरेँ त मेरै कारणले, मैले विश्वास गरेको मेरै कारणले, मैले प्रचार गरेको मेरै कारणले, मैले मिहिनेत गरेर पो मैले गरेँ त, यो सबै मेरो मेहनतको कारणले भएको हो, यो सबै रूपान्तरण यानि कि क्रिस्चियन, म असल क्रिस्चियन, प्रिचिङ गर्न सक्ने क्रिस्चियन, टिचिङ गर्न सक्ने क्रिस्चियन, गीत गाउन सक्ने, म एकदम आत्मिक भएको कसको कारणले? मेरै कारणले हो। म लागि परेन पो भयो त, मैले लागि परेर पढेर पो बाइबल पढाउन सकेँ त। म लागि नपरेको भए म विदेश विदेशमा डुली डुलिकन मेहनत गरेर फिस तिरी तिरिकन पढेर अहिले चाहिँ यति चाहिँ म पढिसकेको कारणले त तपाईँलाई सिकाउन पाएँ नि मैले। आमेन। न आमेन यसमा, आमेन न आमेन यसमा होइन त्यो वास्तवमा। यदि त्यसमा आमेन भन्यो भने त के हो त भन्दाखेरि हामी त खत्तमै भयो नि। यो त त्यो के हो त भन्दा हामीले परमेश्वरको अनुग्रहलाई पैतालामा कुल्चेको जस्तै हो प्रियजनहरू। यदि त्यसो भनेदेखि त तपाईँभन्दा जान्ने मान्छे, मभन्दा जान्ने मान्छे, धेरै पढेको मान्छे, विश्व प्रसिद्ध पढेको मान्छे, वैज्ञानिक मान्छे किन क्रिस्चियन हुन सकेन? किन सकेन त? के उसले बाइबल पढेको छैन? पढेको छ। संसारमा बाइबल धेरैले पढेका छन्, तर किन क्रिस्चियन हुन सकेनन् त? किनभने उनीहरूले जति बाइबल पढ्छन् त्यति नै परमेश्वरलाई गलत बुझेका हुन्छन्, गलत। त्यसले के गर्छ? रूपान्तरणमा पक्कै पनि हाम्रो कार्यमा चाहिँ कार्य चाहिँ समावेश हुन्छ। हामीले कार्य गरेन भने रूपान्तरण त कहाँ हुन्छ र? रूपान्तरण त हाम्रो कार्यले हुँदैन नि। परमेश्वरले त भन्नुहुन्छ, वचन दिनुहुन्छ, यो गर भन्नुहुन्छ, त्यो गर भन्नुहुन्छ। परमेश्वरले त्यो मन दिनुहुन्छ, मौका दिनुहुन्छ तपाईँलाई। त मन मौका दिनुभयो भने तपाईँले गर्नु भएन, ढिट भएर बस्नुभयो, योना जस्तो भएर बस्नुभयो, टेर्दै टेर्नुहुन्न। परमेश्वरले भनेको भनेदेखि तपाईँमा के रूपान्तरण हुन्छ? पक्कै पनि हुँदैन। त्यसकारण रूपान्तरण हुनको लागि दुईटा चिजको आवश्यक छ। यहाँनिर आएर भन्नुपर्दा के चिजको आवश्यक छ? परमेश्वरको अनुग्रह र तपाईँको कोसिस। परमेश्वरको अनुग्रह विश्वासद्वारा तपाईँले अघि भर्खरै भनेको जस्तो यो त्यही कुरालाई अलिकति फरक पाराले भन्दैछ। यहाँ अलि के उपहारको कुरा भन्दैछौँ नि, अनुग्रहद्वारा तपाईँलाई परमेश्वरले आत्मा खोलिदिनु भयो, क्रिस्चियन बनाउनु भयो। तपाईँले पनि परमेश्वरले दिएको उपहारलाई विश्वासद्वारा समात्नुभयो, खानुभयो, लिनुभयो, मुक्ति पाउनुभयो। तपाईँले नि त गर्नु पर्यो नि केही कुरा। काम बिनाको विश्वास काम लाग्छ? लाग्दैन नि प्रियजनहरू। त्यस कारणले गर्दा साँचो रूपान्तरण यहाँ प्रसङ्गमा आएर हामीले के जोड्छौँ त भन्दा दुईटा चिज यहाँनिर अर्को थप आवश्यक पर्छ। के त त्यो चाहिँ छ त भन्दाखेरि के परमेश्वरको अनुग्रह र परमेश्वरको के हो त भन्दा अनुग्रह लिनको लागि विश्वासद्वारा तपाईँले गर्नुपर्छ कार्य। त्यसकारण रूपान्तरणमा पक्कै पनि हाम्रो कार्य पनि समावेश छ है प्रियजनहरू। त्यसैले गर्दा साँचो रूपान्तरणको कुरा हामीले गर्दै गर्दाखेरि, साँचो रूपान्तरणमा कुरा गर्दै गर्दाखेरि हामीलाई के चाहिन्छ त भन्दाखेरि परमेश्वरको के चाहिन्छ? अनुग्रह चाहिन्छ प्रियजनहरू, अनुग्रह चाहिन्छ। अब यहाँ कहाँ पुग्यो? ओके, अब रूपान्तरण, साँचो रूपान्तरणमा हामी रूपान्तरण त्योभन्दा धेरै माथि छ। अझ त्यो पनि रूपान्तरण हो, तर रूपान्तरण त्योभन्दा पनि माथि छ। साँचो रूपान्तरण त्यो के हो त भन्दा धर्मशास्त्रले सिकाउँछ कि हामीले हाम्रो हृदयलाई प्रतिस्थापन गर्नुपर्छ, हाम्रो दिमागमा परिवर्तन गर्नुपर्छ, हाम्रो आत्मालाई जीवन दिनुपर्छ। यानि कि रूपान्तरण भनेको त्यो हो, साँचो रूपान्तरण भनेको त्यो हो कि त्यसमा के हुनुपर्छ त भन्दाखेरि हामीले हाम्रो हृदयलाई प्रतिस्थापन गर्नुपर्छ भनेको पुरानो कुराहरूलाई फ्याँकेर नयाँ कुराहरूले स्थापित गर्नुपर्छ। प्रतिस्थापन भनेको के हो? कोही बसिराखेको थियो त्यसलाई हटाएर कोही अर्को मान्छे बस्नुलाई के भन्छ? प्रतिस्थापन भन्छ। जस्तो तपाईँ के भनेदेखि एउटा कुर्सीमा बसिरहनु भएको छ, तपाईँलाई कोही मान्छेले भन्छ खै म बस्छु भनेर तपाईँलाई हटाएर बस्यो भने त्यो मान्छेले तपाईँलाई प्रतिस्थापन गर्यो। त्यस्तै तपाईँको हृदयमा नराम्रो कुराहरू छ, त्यो कुरालाई हटाएर राम्रो राम्रो कुराहरू, प्रभुका कुराहरू राख्नुभयो भने परमेश्वरको कुराले तपाईँको नराम्रो हृदयमा बसेको नराम्रो कुरालाई हटाएर त्यो राम्रो कुराहरू बस्यो, त्यसलाई प्रतिस्थापन, हृदयको प्रतिस्थापन हुनुपर्छ। त्यस्तै दिमागमा परिवर्तन हुनुपर्छ, सोचाइमा परिवर्तन, हेराइमा परिवर्तन, दृष्टिकोणमा परिवर्तन, यी सबै कुराहरूमा परिवर्तन हुनुपर्छ। अनि आत्मालाई जीवन दिनुपर्छ भनेको मतलब आत्मालाई के गर्नुपर्छ? परमेश्वरको वचनको पानी खुवाउनुपर्छ। त्यो चाहिँ भनेको के हो? परमेश्वरको वचन धेरै सुन्नुपर्छ। परमेश्वरको वचन सुनेर मात्रै पुग्दैन, धेरै सुन्नको लागि, हृदयबाटै सुन्नको लागि चाहिँ तपाईँ अहिले सुन्दै हुनुहुन्छ भने तपाईँले हृदयबाट सुन्नुभएको छ कि कानबाट सुन्नुभएको छ? कतिजनाले त कानबाट सुन्नुभएको होला, कतिजनाले हृदयबाट सुन्नुभएको होला, तर तपाईँले यो त सुन्दाखेरि त्यस्तो हुन्छ। जब तपाईँ सिकाउन थाल्नुहुन्छ तपाईँले कानले पनि सुन्नुहुन्छ, हृदयले पनि सुन्छ। किनभने यो चिज बनाउनको लागि मलाई लगभग आधी दिन खर्च भएको छ। आधी दिनसम्ममा मैले अहिले तपाईँलाई सिकाउने कुराहरू खर्च भएको छ भने मैले चाहिँ कति धेरै यी शब्दहरूलाई हेरेको छु होला भन्ने तपाईँलाई लाग्छ। अब भोलि बिहान भन्ने वचन पनि आधी दिन लाग्छ बनाउनलाई। अब पहिला त 7 दिन लाग्थ्यो, अहिले हुँदा हुँदा आधी दिनमा परेको छ। अनि त्यसपछि आएर भोलि बिहान भन्ने वचन आधी दिन तयार गरेर आधी दिनसम्म यहाँ एकदम बकुल्लो बसे जस्तो बसिरहेको हुन्छ होइन, बकुल्ला कम्प्युटरको अगाडि बकुल्ला बसे जस्तो बसेर घोत्लेर उता हेर, उता कमेन्टरी हेर, उता वेबसाइट हेर, उता म्यापहरू हेर, उता अर्थ हेर, उता ग्रिकको अर्थ हेर, उता के हेर, उता बाइबल, यो बाइबल, त्यो बाइबल, त्यो बाइबल हेर, उता सबै कुरा हेर, अनि त्यसमा के रहेछ, अनि त्यसपछि समरी गर, त्यसमा आफ्नो कुरा राख, बाइबलको कुराहरूले पुष्टि गर। यी सबै कुराहरू गर्दा गर्दा यहाँ यसो गएर प्रियजनहरू हो, भन्न खोजेको कुरा के भनेदेखि हाम्रो के हुनुपर्छ त भन्दा साँचो रूपान्तरण, दिमाग पनि परिवर्तन भएको हुनुपर्छ, आत्मालाई जीवन दिएको हुनुपर्छ। यानि कि आत्मालाई जीवन दिनु भनेको मुखबाट खाएर हुँदैन, कानबाट लिनुपर्छ। त्यो कानबाट लिएको परमेश्वरको वचन अनि दिमागमा जान्छ। त्यो दिमागबाट जबसम्म उसको हृदयमा खस्दैन तबसम्म उसको आत्माले जीवन पाउन सक्दैन। यदि एकजना मान्छेले बाइबल कण्ठै गरेको छ तर पनि उसले बाइबलको काम एउटा पनि गर्दैन भने उसको सम्पूर्ण बाइबल दिमागमा गएर थुप्रिएको छ, त्यो टाउकोमा गएर थुप्रिएको बाइबलको कुराहरू एउटा पनि खसेर तल हृदयमा आएन भने उसले त्यो महसुसै गर्न सक्दैन। प्रियजनहरू, बाइबल मात्रै कण्ठ हुन्छ तर त्योबाट उसलाई कुनै सञ्चार हुँदैन, कुनै महसुस हुँदैन। त्यसैले गर्दा उसको के हुँदैन, जीवन प्राप्त हुँदैन। त्यसैले त्यसलाई के हुँदैन, रूपान्तरण भएको मानिँदैन। प्रियजनहरू, रूपान्तरण भएको के हुँदैन, मानिँदैन। त्यसले गर्दाखेरि हरेक मानिसलाई चाहिने परिवर्तन यति धेरै आवश्यक छ, जुन प्राप्त गर्न हाम्रो जीवनको जरामा यति धेरै कमजोरीहरू छन् कि केवल परमेश्वरले मात्र हाम्रो परिवर्तनको मार्ग प्रशस्त गर्न सक्नुहुन्छ। उहाँले हामीलाई पहिलो पटक सृष्टि गर्नुभयो होइन, पहिलो पटक उहाँले हामीलाई सृष्टि गरेको होइन। त्यस्तै गर्दाखेरि जब पहिलो पटक उहाँले हामीलाई सृष्टि गर्नुभएको हो भने हाम्रा कमजोरीलाई परिवर्तन गरेर उहाँले के गर्न सक्नुहुन्छ, रूपान्तरण गर्न सक्नुहुन्छ, हाम्रो जीवनलाई परिवर्तन गर्न सक्नुहुन्छ। हाम्रो जीवनको जरा जरामा, नराम्रा कुराहरू छन्, कमजोरीका कुराहरू छन् भने ती कमजोरीका कुरालाई परमेश्वरले राम्रो कुरामा यानि कि परिवर्तन गर्न सक्नुहुन्छ। तर हामीहरूले के गर्नुपर्छ, त्यसमा पार्टनरसिप गर्नुपर्छ, भाग लिनुपर्छ, सहभागी हुनुपर्छ।
मैले परमेश्वरको वचन आफै मात्रै बोलेको बोले गरेँ यहाँ कोठामा कसैलाई नसुनाइकन भने मैले परमेश्वरका वचन त बोलेँ, तर कोही परिवर्तन हुँदैन प्रियजनहरू। तर मैले परमेश्वरको अहिले वचन बोल्दैछु, तपाईँहरू जतिजना सुन्दै हुनुहुन्छ, praise the Lord, thank you so much. अनि अहिले युट्युबबाट, फेसबुकबाट, जुमबाट पनि सुनिरहनु भएको छ। कमसेकम जतिजनाले सुन्नुभएको छ, भोलि पर्सिका दिनसम्म अलि धेरै सुन्नुहुनेछ। मानिलिउँ 100-200 जनाले सुन्नुहुनेछ भने तिनीहरू मध्येमा दुईजना मात्रै आत्मा परिवर्तन भयो भने प्रेज the lord, यो वचनको पुरै उद्देश्य पुरा भयो प्रियजनहरू। अब यो युट्युबमा राखिसकेपछि यो वचन सयौं वर्षसम्म यहाँ चलिरहन्छ, घुमिरहन्छ युट्युबहरूमा, अनि मान्छेको मोबाइलमा घुमिरहन्छ। मानिसहरूको मोबाइलमा मानिसहरूले कहिले झुक्किएर त्यस्तै मान्छेले हेरेछन् भने उनीहरूको हृदय परिवर्तन हुन सक्छ प्रियजनहरू। किनभने पहिला म गिदोन इन्टरनेसनलको प्रेसिडेन्ट थिएँ एउटा जिल्लाको। त्यहाँ चाहिँ हामीले के भने एउटा स्कुलमा चाहिँ पुरा गिदियन इन्टरनेसनलको बाइबल बाँडेका थियौँ। अनि विद्यार्थीहरूले लिन चाहिँ लिए र हेर्दा राम्रो थियो। त्यसपछि आएर बाहिर आएर चाहिँ पुरै च्यातेर फालिदिए। अनि त्यसपछि च्यातेर फालेर उठाउन सक्ने हामीले उठायौँ, उठाउन च्यातचुत भएको कसरी उठाउनु। अनि त्यसपछि हामी घर गयौँ। पछि त के भयो भने त्यसको एक महिना पछाडि एउटा टेस्टिमनी सुन्न आयो। त्यो टेस्टिमनी के थियो भने एकजना मान्छे घरबाट मर्न भनेर दामला बोकेर के भन्छ आफूलाई मर्न भनेर दामला बोकेर डोरी बोकेर हिँड्दै रहेछ, त्यही बाटोमा हिँड्दो रहेछ। अब म मरिहाल्छु भनेर कतातिर हेर्नु भनेर कतैतिर नहेरिकन बाटो देखिहालेछ, भुइँतिर हेर्दै हेर्दै हिँड्दो रहेछ। अनि उसको मनमा के के खेलाउँदै हेर्दो रहेछ। डोरी चाहिँ भित्र के भन्छ बगलीमा लुकाएको रहेछ। अनि पर जङ्गलमा खोलामा के भन्छ रुखमा गएर झुन्डिन्छु भनेर हिँडेको रहेछ। भुइँतिर हेर्दै दिक्क मान्दै अब म मरिहाल्छु भन्दै हिँडेको रहेछ। अनि त्यो बच्चाहरूले त्यहाँ चाहिँ के गरेछ, उसको खुट्टामा एउटा चाहिँ कागज टेकेछ उसले, क्या त अरू पनि टेकेको थियो होला। त्यो कागज टेक्दाखेरि उसको मनमा के भएछ, यो मैले के टेकेँ भन्ने मनमा भएछ। अनि त्यसपछि त्यो टेकेको कागज निकालेर उठाएछ हातमा। अनि त्यहाँनिर चौतारी रहेछ सानो पाटी जस्तो, त्यो पाटीमा गएर उसले एकछिन पढेछ। अनि त्यो पढेछ त बाइबल रहेछ। अनि त्यसपछि परमेश्वरको वचन त्यहाँ उसले पढेको रहेछ, पढेछ, परमेश्वरको वचन रहेछ। अनि त्यसपछि भनेछ महात्मा परमेश्वरले सारा संसारलाई प्रेम गर्नुहुन्छ भनेर लेखेको रहेछ। अनि उसले मर्ने मान्छेले मलाई कसैले पनि मलाई प्रेम गर्दैन भनेर मर्न हिँडेको मान्छे त्यहाँ लेखिएको रहेछ परमेश्वरले सारा संसारलाई प्रेम गरेर आफ्नो पुत्र दिनुभयो भनेर लेखेको देख्दाखेरि ऊ झसङ्ग भएछ। अनि त्यसपछि मर्न हिँडेको मान्छे एकछिन त्यहाँ थुचुक्कै बसेछ। अनि त्यसपछि आएर यो चाहिँ के लेखेको त्यो कागज अरू अलि एक दुईजना मान्छेलाई देखाएछ। अनि देखाएछ यो त बाइबल हो भनेछ। बाइबल चाहिँ कहाँ पाउँछ नि, कहाँ सिकाउँछ भन्दा चर्चमा, चर्च खोज्दै त्यहाँ गएछ, त्यो चिटको देखाएछ। अनि त्यहाँबाट पास्टरले सबै कुरा बताएछ। त्यहाँबाट त्यो मान्छेले ग्रहण गरेछ। Praise the Lord, hallelujah, praise the Lord. अहिले त्यो मान्छे पास्टर छ। ल अब हेर्नुहोस्, भनिसकेपछि हामीहरूले के त भन्न खोजेको भन्दा परमेश्वरले मात्र त्यो मान्छेलाई त्यही ठाउँमा त्यही कागज टेक्दाखेरि परमेश्वरले उसलाई के गर्नुभयो त भन्दा त्यो के गर्नुभयो, बिजुलीको झट्का दिनुभयो, करेन्ट दिनुभयो। उसको त्यहाँ चप्पल अथवा जुत्ता मुनिबाट जुत्ताले पनि टेकेको चिजले उसलाई त्यहाँ करेन्टको अनुभव भएर ऊ बाध्य भएर मर्न हिँडेको मान्छे निहुरेर त्यो एउटा सानो कागजको चिटको सानो हुन्छ, अनि त्यसलाई समातेर उसले पढ्नुपर्ने आवश्यकता के थियो प्रियजनहरू? त्यसैले परमेश्वरले सबै चिजमा परिवर्तन गर्नुहुन्छ, सबै चिजमा। तर उसलाई त्यो चाहिँ टेकेको बेलामा परमेश्वरले झड्का दिनुभएको कुरालाई पनि वास्ता नगरेर सिधै हानिएर जङ्गलतिर पुगेको भए ऊ मरि त हाल्थ्यो। तर त्यसैले गर्दा परमेश्वरमा हामी परिवर्तन हुनको लागि हाम्रो साँच्चैको साँचो के भन्छ भनेदेखि रूपान्तरण हुनको लागि परमेश्वरले हामीलाई दिएको झट्का महसुस गरेर हामीहरू त्यो अनुसारले के रहेछ यो भनेर हामी अगाडि बढ्यौँ अथवा त्यसलाई त्यसरी प्रतिक्रिया दियौँ भने हामीहरूलाई के हुन्छ, हामीहरू पक्का पनि ग्यारेन्टी गर्छु प्रियजनहरू हो, म त्यो चाहिँ मान्छेले के गर्छ त भन्दा उसमा रूपान्तरण हुन्छ प्रियजनहरू। किनभने परमेश्वरले हामीलाई नयाँ सृष्टि बनाउनु पर्छ, बनाउनु भएको छ, नयाँ सृष्टि बनाउनु भयो होइन तपाईँलाई मलाई। परमेश्वरले हामीलाई नयाँ सृष्टि नभनौँ ल, परमेश्वरले हामीलाई के गर्नुभयो, सृष्टि बनाउनु भयो, सृष्टि गर्नुभयो। परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो भने परमेश्वरको त दायित्व छ नि हामीलाई नयाँ बनाउने, हामी त पुरानो भयौँ नि त। परमेश्वरले दायित्व लिनुभएको छ, प्रतिज्ञा गरी गरिकन अब्राहमसँग प्रतिज्ञा गरी गरिकन भन्नुभएको छ म तिमीहरूलाई कहिले पनि छोड्दिनँ। तर मान्छेले चाहिँ छोडिदिइरहन्छ परमेश्वरलाई। परमेश्वरले चाहिँ जहिले पनि समात्न हुनुहुन्छ, मान्छे चाहिँ जहिले पनि भाग्छ। प्रियजनहरू, किन त परमेश्वरले अब यो सृष्टि पुरानो भयो, यसलाई नयाँ बनाउनु पर्छ भनेर परमेश्वरले तपाईँलाई लखेटिरहनु भएको हुन्छ, होइन कि तपाईँमा आइरहनु भएको हुन्छ। उहाँ हाम्रो प्राकृतिक जन्मको लागि जिम्मेवार हुनुहुन्छ भने उहाँले हामीलाई नयाँ जन्म दिनै पर्छ। हामीलाई परिवर्तन गर्ने परमेश्वर चाहिन्छै चाहिन्छ। उहाँले नै हामीलाई परिवर्तन गर्न सक्नुहुन्छ। प्रियजनहरू, यहाँनिर आएर एउटा तपाईँलाई सानो कथा भन्छु। 19औं शताब्दीमा त्यहाँ चाहिँ एउटा चार्ल्स स्पर्जन भन्ने एकजना चाहिँ मिसनरी थिए। उनले चाहिँ के लन्डनमा थिए तिनले लन्डनमा चाहिँ के गर्थे भने सडकमा चाहिँ के भनेदेखि परमेश्वरको वचन प्रचार गर्दै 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 हिँड्थे। अनि जसलाई पनि प्रचार गर्ने, जसलाई पनि ट्र्याक्स दिने, जसलाई पनि सिकाउने गर्दै गर्दै हिँड्थे। अनि हिँड्दाखेरि चाहिँ एक दिन त्यसै गरी हिँड्दै गर्दा एक दिन चाहिँ उनको अगाडि एकजना रक्सीले मातेको, टन्न मातेको मानिस आएर अनि त्यसपछि आएर चाहिँ अनि जयमसी गरेछ। जयमसी गरेर भनेछ, मिस्टर स्पर्जन, म तपाईँका धर्म परिवर्तन गर्ने मान्छे मध्येको एक हुँ, अथवा म धर्म परिवर्तन गर्ने मान्छे मध्येको एक हुँ। बुझ्नुभयो, चिन्नुभयो मलाई? उसले के चिन्ने बिचरा, हजारौंलाई दिएको छ। अनि उसले भन्छ, रक्सीले खाएर मातेर आएर भन्छ, अनि मिस्टर स्पर्जन, म चाहिँ तपाईँले भने अनुसारले धर्म परिवर्तन गर्ने मध्येको एक हुँ भनेर भन्दाखेरि स्पर्जनले मुसुक्क हाँसेर जवाब दिएछन्, बाबु तपाईँ चाहिँ मेरा अरूहरू मध्ये एक हुन सक्नुहुन्छ। मैले थाहा पाएँ अरूहरू जति धर्म परिवर्तन गरेका मानिसहरू छन् ती मध्येको एक हुनुहुन्छ, तर तपाईँ पक्कै पनि प्रभुको मानिस मध्ये एक चाहिँ हुनुभएको रहेनछ। अर्थात् के त भन्दा धर्म परिवर्तन भनेको मान्छेलाई हेरेर परिवर्तन हुने होइन, मान्छेलाई हेर्ने होइन, मान्छेले मलाई फलानाले सुनाएर म भएँ भनेको होइन। परमेश्वरमा कनेक्सन हुनुपर्छ। तपाईँ पक्कै पनि प्रभुको मानिस मध्ये एक हुनुपर्छ। तपाईँ धर्म परिवर्तन भने म येशूको हुँ। हिजो अस्ति चाहिँ के भने एउटा वचनमा भनिएको थियो, अनि जसरी एकजनालाई त को होस् भन्दा म क्रिस्चियन हुँ भनेर, अनि त्यसपछि त कहाँबाट आएको भन्दा म क्रिस्चियन हुँ, जे भने पनि क्रिस्चियन हुँ मात्रै भन्छ। नाम ठेगाना सबै कुराहरू सोद्धाखेरि क्रिस्चियन हो मात्रै भन्छ। त के खान्छस्? क्रिस्चियन हो। त कहाँबाट आएको हो? क्रिस्चियन हो। त तेरो नाम के हो? क्रिस्चियन हो भन्दाखेरि अनि त्यसरी गरेर त्यो मानिसहरू रिसाएर उसलाई कुटेर मार्ने मर्ने बेलामा पनि उसले के भनेको थियो, लास्टको सास फेर्दा म क्रिस्चियन हुँ भनेर उसले सास फेरेको थियो। प्रियजनहरू, त्यस्तै हामी क्रिस्चियन भनेको के हो भन्ने अर्थमा हामीले त्यो कुरा भनेका थियौँ। त्यसैले गर्दाखेरि हामी के हुनुपर्छ जब भन्दाखेरि क्रिस्चियन भनेको के हो बुझेर हाम्रो साँच्चैको रूपान्तरण भएको हुन पर्दछ। त्यस्तै गरिकन साँचो रूपान्तरणको कुरा गर्दाखेरि साँचो रूपान्तरण भावात्मक रूपमा तातो अनुभव समावेश हुन सक्छ वा नहुन सक्छ, अथवा तपाईलाई साँचो रूपान्तरणमा कुनै आत्मिक कुराहरूमा जस्तो इमोसन हुन पनि सक्छ, नहुन पनि सक्छ। कतिजना मान्छे प्रार्थना गर्दा गर्दै पवित्र आत्माले मलाई समात्यो भनेर धेरै मानिसहरूले काम नै गर्छन्, के गर्छन्, त्यो इमोसन हुन पनि सक्छ, समातेको नि हुन सक्छ, I don't know. तर यदि भावात्मक हो भने त्यो उसको ढोङ्गी हो। यदि परमेश्वरले नै उसलाई अभिषेक गर्नुभएको भने त्यो असल कुरा हो। त्यसैले गर्दाखेरि त्यो मान्छेमा भावात्मक रूपमा तातो अनुभव गर्न पनि हुन पनि सक्छ, नहुन पनि सक्छ, तर यसको फलमा आफैलाई प्रमाणित गर्नुपर्छ। यानि कि तपाईँ यदि क्रिस्चियन हुनुहुन्छ भने, रूपान्तरण भएको छ भने तपाईँको फल कस्तो छ, तपाईँको व्यवहार कस्तो छ, त्यसबाट पत्ता लाग्नु पर्दछ, प्रमाणित भएको हुनुपर्दछ। यहाँ केही प्रश्नहरू तपाईँलाई भन्दछु। के सदस्यहरू, तपाईँको मण्डलीको सदस्यहरू तिनीहरूको पाप विरुद्ध युद्ध गर्न इच्छुक छन् भने रूपान्तरण भएका छन्, होइन भने छैन। के तिनीहरूले क्रिस्चियनहरूसँग सङ्गतिको आनन्द उठाउन र गैर क्रिस्चियन अथवा अईसाईसँग समय बिताउने उद्देश्य राखेका छन्? के तिनीहरूले गैर क्रिस्चियनहरूको रूपमा गरेको भन्दा फरक तरिकाले परीक्षा र चुनौतीहरूको जवाब दिएका छन्?
छन् भने ऊ क्रिस्चियन भएको छ, रूपान्तरित होइन भने रूपान्तरण भएको छैन। त्यसैले गर्दा रूपान्तरणको सही बुझाइ उपदेशहरूमा मात्र होइन, बप्तिस्मा र प्रभुको भोजको लागि चर्चको आवश्यकताहरूमा पनि देखा परेको हुन्छ। के रूपान्तरित जीवन जिउन सावधानी अपनाएको छ कोही मान्छेले, अथवा पास्टरलाई हतार हतारमा बिना परीक्षा मानिसहरूलाई बप्तिस्मा दिन दबाब परेको छ, अथवा पास्टरले के भनेदेखि रूपान्तरित नभइकन, रूपान्तरण नभइकन मानिसहरूले धर्ममा एकदम नभइकन उनीहरूलाई पास्टरले हत्तनपत्त चाहिँ के भनेदेखि बप्तिस्मा दिएर मान्छेको संख्या मात्रै वृद्धि गर्ने काम गएको छ? यदि त्यसो छ भने रूपान्तरण भएको छैन प्रियजनहरू। बाइबलले माग गरे अनुसारको रूपान्तरणको बारेमा बुझ्नु, सोही अनुसार आफ्नो जीवनद्वारा प्रस्तुति दिनु एक स्वस्थ चर्चको महत्त्वपूर्ण चिन्हहरूमध्ये एक हो। के रोमी 12:1-2 भने जस्तो रूपान्तरणको अनुभव तपाईँले प्राप्त गर्नुभएको छ? यहाँनिर भनेछ बाइबलले माग गरे अनुसारले, माग के गरेछ बाइबलले? माग गरेको छ बाइबलले, त्यो माग गरेको अनुसार तपाईँको रूपान्तरण हुनुभएको छ। सोही अनुसार तपाईँको आफ्नो जीवन प्रस्तुति दिनुभएको छ, समाजले देख्ने गरेर, चर्चमा हुने गरेर। तब तपाईँलाई चर्चमा चाहिँ के भनेदेखि स्वस्थ चर्चको स्वस्थ मेम्बर अथवा सदस्य भनेर मान्छेले चिनेका छन्। के तपाईँ त्यो हुनको लागि रोमीको 12:1 र 2 भनेको जस्तो रूपान्तरणको अनुभव पाउनु भएको छ? छ कि छैन? छैन भनेदेखि तपाईँको अझै काम थुप्रै बाँकी छ प्रियजनहरू। अन्त्यमा धर्म परिवर्तनको बाइबलीय बुझाइको तेस्रो नम्बरमा हामी आउँछौँ, जिउँदो बलि। के तपाईँ जिउँदो बलि हुनुभएको छ? रोमीको 12:1-2 भनेको छ, यसकारण भाइयो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। के यसले भनेको अर्थ के हो? संसारको ढाँचामा नचल, संसार अनुसार नचल, परमेश्वरलाई उपासना हुने प्रकारले चल। अनि तपाईँ के गर त भन्दाखेरि जिउँदो बलिको रूपमा चल, यानि कि के आफ्नो सारा शरीरलाई, आफ्नो सारा आत्मालाई, प्राणलाई, दिमागलाई, विचारलाई, सम्पूर्ण कुरालाई परमेश्वरको अन्तर्गतमा राख, परमेश्वरको सेवाकाईको लागि आफ्नो जीवन देऊ। अनि यस संसारले अनुसार नचल, सांसारिक नहो। यो किसिमको भयो भनेदेखि नयाँ भइकन पूर्ण रूपले परिवर्तन हौ, त्यसैलाई मेटामर्फोस भनिन्छ। र यसले गर्दा के हुन्छ? परमेश्वरको असल, परमेश्वरको नजरमा असल अनि परमेश्वरको नजरमा ग्रहणयोग्य र परमेश्वरको सिद्ध इच्छा के हो त्यो बुझ, त्यही अनुसार तिमीले गर, गरे कि गरिन भनेर जाँच, त्यो अनुसार अगाडि बढ्नुपर्छ। हो त्यो मानिसले मात्रै के गरेको छ त भन्दाखेरि धर्म परिवर्तन गरेको छ। त्यसकारणले प्रियजनहरू, आजको पाठबाट हामीले के सिकेका छौँ त धर्म परिवर्तन भनेको यो नाम मात्रको धर्म परिवर्तन होइन प्रियजनहरू। तपाईँको धर्म परिवर्तन भनेको के हो त भन्दा तपाईँले जुन प्रकारले पहिलाको जीवन जिउनु भएको त्यो पूर्ण रूपमा अब अन्त्यमा भन्नुपर्दा रोमीको 12:1-2 भनेको जस्तो के तपाईँ हाम्रो जीवन परिवर्तन भएको छ? छैन भने परिवर्तन गर्नु आवश्यक छ प्रियजनहरू। त्यसले गर्दाखेरि हामी परिवर्तित हुनुपर्छ। त्यसैलाई पूर्ण रूपमा परिवर्तन, साँचो रूपमा परिवर्तन, साँचो रूपमा रूपान्तरण भएको मान्छे मात्रै के हुन्छ? धर्म परिवर्तन गरेको हो भनेर भन्नको लागि योग्य हुन्छ प्रियजनहरू। त्यस्ता किसिमको धर्म परिवर्तन यानि कि पूर्ण रूपमा रूपान्तरित भएको मानिसहरू मात्रै चर्चमा छन् भने त्यो चर्च चाहिँ के हुन्छ? एकदमै स्वस्थ हुन्छ, निरोगी हुन्छ प्रियजनहरू। त्यसकारण हामीहरूको मुख्य उद्देश्य के हुनुपर्छ? मेरो चर्चमा त्यस्तो प्रकारको मानिसहरूको विकास गर्नुपर्छ। त्यसको लागि प्रार्थनामा अनि त्यसपछि आराधनामा, वचनको बुझाइमा हामीले एकदमै मेहनत गर्नुपर्छ प्रियजनहरू। यो कुरामा हामीले असाध्यै विचार गर्नुपर्दछ। हुन्छ, अब यसपछिको कुरा तपाईँहरूलाई म एउटा कोसेली दिन गइराखेको छु। यो कोसेली तपाईँको लागि एकदमै मिठो खालको कोसेली छ। तपाईँले यो कोसेली हेर्न सक्नुहुन्छ। त्यसलाई भन्छ प्रश्नहरू। अनि त्यो प्रश्नहरू तपाईँले हेर्नुहोस् र यो प्रश्नहरू हेरेर यो कहिलेसम्म गरिसक्नुपर्छ म तपाईँलाई अहिले एकछिनपछि इमेलमा पठाउँछु। दुईटा प्रश्नहरू छ अनि यो प्रश्नको उत्तर तपाईँले दिएर आफ्नो अभ्यासलाई पुरा गर्नुहुन म अनुरोध पनि गर्दछु।
हुन्छ, सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। वचन ध्यान दिएर सुन्नुभएको छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। परमेश्वर पिता, धन्यवाद दिन्छु प्रभु, तपाईँ साँच्चै महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ राजाको राजा हुनुहुन्छ। प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। साँच्चै नै आज मानिसहरूले धर्म परिवर्तन, धर्म परिवर्तन भन्छन्, हतार हतारमा बप्तिस्मा दिन्छन्, चर्चमा विभिन्न प्रकारका रोगहरू निम्त्याउँदछन् प्रभु, झगडाका रोगहरू, व्यभिचारका रोगहरू, विभिन्न प्रकारका निको नहुने प्रकारका रोगहरू प्रभु चर्चमा निम्त्याउँदछन्। तर प्रभु, तपाईँ परमेश्वरले बनाउनु भएको मण्डली चर्च चाहिँ पवित्र हुन पर्दछ। त्यहाँ चाहिँ रूपान्तरित भएका मानिसहरू आएर मसँग भेटुन्, रूपान्तरण फर्दर अझ रूपान्तरणको लागि आउन सकुन्, मतिर फर्किन सकुन्, मेरो आज्ञा पालन गर्न सकुन्, अनि त्यसै मलाई विश्वास गर्न सकुन्, अनि मलाई पछ्याउन सकुन्, अनि त्यस्तै गरिकन उनीहरूको पवित्रताको लागि मैले पनि अनुग्रह गर्न सकौँ भनेर परमेश्वर तपाईँले मण्डली बनाउनु भएको छ। आज तपाईँ परमेश्वरले संसारमा स्वस्थ मण्डली खोजिरहनु भएको छ। आज स्वस्थ मण्डली बन्नको लागि, बनाउनको लागि आज हामी सबैलाई तपाईँ परमेश्वरले शिक्षा दिनुभएको छ। यो महत्त्वपूर्ण शिक्षा दिनुभएको लागि धन्यवाद दिन्छु। र जतिजनाले यो शिक्षा सुन्नुहुँदैछ र भोलिका दिनहरूमा पनि युट्युबमा सुन्नुहुनेछ, सबैलाई तपाईँ परमेश्वरले रूपान्तरित गर्नुहोस्। परमेश्वर, यही बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगति र सहभागिता तपाईहरू सबैजनासँग, तपाईँको मण्डली परिवारसँग, तपाईँको आफ्नो परिवारसँग, तपाईँको छिमेकी परिवारसँग र जति पनि बाढीमा रहेका बाढी पीडित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग र हामीहरूसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। हुन्छ, सबैलाई जय मसीह। God bless you.